यो ट्विट र एसएमएसको फाइदा चाहिँ नि यसरी हुँदो रहेछ कि फैलाउँदाखेरि जसलाई भित्री मनदेखि कुनै एउटा विषयको चासो छ उहाँहरू यस्तो टन्टलापुर घाम हुँदाखेरि पनि आउनुहुँदो रहेछ। यहाँ सबैलाई स्वागत। यो चाहिँ नि हाम्रो मिठो संजोग जुरेर हामी अहिले भेला भएका छौँ। म आफू चाहिँ नि संस्कृतिको महत्त्व बुझ्ने तर संस्कृतिमा धेरै अफसोस नभिजेको मान्छे। याज्ञवल्क्यको नाम मैले, महर्षिको नाम मैले सुने पनि थिइनँ, लाजमर्दो कुरा होइन। र सत्यमोहन दाई कहाँ पुग्दाखेरि आजको ठिक 2 हप्ता अगाडि मात्रै हो, उहाँले मलाई एउटा पुस्तक दिनुभयो। मैले पुस्तक लिएर चाहिँ नि अब यो हेर्नु पऱ्यो भन्दा भन्दै टिकाजीसँग भेट भयो। अब टिकाजीको चाहिँ नि फेरि अर्कै कोणबाट उहाँको चाहिँ नि भनौँ न एडल्टहुड सुरु भएको रहेछ। उहाँ चाहिँ नि संस्कृत पनि पढेको, विद्यालयमा पढाएको पनि, र यो विषयमा नेपालमा थोरै ओपिनियन मेकर्सहरूमध्ये लेख्न सक्ने मध्ये मैले पाएँ। अरू लेख्न सक्ने चाहिँ नि यहाँहरू हुनुहुन्छ यहाँ कतिपय हगि, तर मैले त्यति बेलाको संजोग मैले फेला पारेको। अनि त्यति बेला कुरा भयो, हिमालमा उहाँले एउटा रिभ्यू लेखिहाल्नुभयो। गजबको कुरा चाहिँ त सत्यमोहन दाईले महर्षिको बारेमा नेपालीमा लेखेको नेपाल एकाडेमीले चाहिँ नि संस्कृतमा छाप्यो, त्यसलाई नेपालीमा रिभ्यू भयो हिमाल खबर पत्रिकामा। अब यही विषयलाई लिएर अब हामीले यतातिरको ब्याकग्राउन्डतिर नगइकन सत्यमोहन दाईसँग यो विषय र महर्षिको बारेमा खोतल्ने काम चाहिँ नि एउटा संवादको रूपमा चाहिँ नि हाम्रो टिकाजीले गर्नुहुन्छ। यति भनिकन म अब त्यो माइक अगाडि नै छ, तपाईँलाई नै यो कार्यक्रम सञ्चालन गरिदिनु हुन। र मेरो विचारमा करिब 45 मिनट 1 घन्टासम्म जाला। त्यसपछि यहाँ हाम्रो यही कोठामा चियासिया पनि अलिकति पेस हुनेछ। नमस्कार।
धन्यवाद कनकजीलाई, धेरै धेरै धन्यवाद। म सत्यमोहन सरलाई हार्दिक नमस्कार गर्दछु। फेरि एकपल्ट यहाँहरू सबैलाई कार्यक्रममा आइदिनु भएकोमा एकदम छोटो सूचनामा एकदम छोटो तयारी, धेरै ठुलो तयारी नगरिकन महत्त्वपूर्ण उपस्थितिका बीचमा हामीले कार्यक्रम गर्ने निर्णय गऱ्यौँ र यो मेरो लागि आफै मैले यसलाई ठुलो एउटा के भनौँ, अब भाग्यमा त मानिसले धेरै विश्वास गर्नु हुँदैन, म कर्ममै विश्वास गर्ने मानिस हुँ, तर म यसलाई एउटा ठुलो भाग्यले जुराएको अवसर भन्दछु कि यहाँहरू जस्तो ठुलो एउटा विद्वत समुदाय बीचको उपस्थितिमा मैले सत्यमोहन सरसँग संवाद गर्ने अवसर प्राप्त गरेको छु। त्यसैले मेरो निम्ति यो एउटा ठुलो अवसर हो र म धेरै लामो भूमिका बाँधिरहन चाहन्न, किनभने यो विषय महत्त्वपूर्ण छ, लामो समयदेखि ओझेलमा परेको विषय हो, ऐतिहासिक रूपमै ओझेलमा परेको विषय हो। यसलाई विभिन्न माध्यमबाट, विभिन्न कोणहरूबाट, विभिन्न समयमा उठाइएको छ, चर्चा गरिएको छ र यसको महत्त्व के छ, हाम्रो सन्दर्भमा यसको महत्त्व के छ भन्ने विषय नै मलाई लाग्छ आजको सबैभन्दा प्रधान विषय हो। महर्षि याज्ञवल्क्यको सन्दर्भमा अघि रामावतार सरसँग कुरा हुँदै थियो मेरो कि सबैभन्दा ठुलो समस्या नै हाम्रो वैदिक जुन दार्शनिकहरूको परम्परामा उहाँहरूको समय खुट्याउनु सबैभन्दा ठुलो समस्या हो। पाश्चात्य दार्शनिकहरूका उहाँहरूले छोडेका फुटप्रिन्ट्सहरू भेटिन्छन्, कदमहरू भेटिन्छन्। पूर्वीय दार्शनिकका फुटप्रिन्टहरू हामीले उहाँहरूका अक्षरमा खोज्नु पर्दछ र हाम्रो दर्शनको सबैभन्दा ठुलो विशेषता के थियो भने आफूभित्र पसेर आफूलाई हेर्ने, बुझ्ने, अध्ययन गर्ने र आफैलाई त्यसमा समाहित गरिकन आफ्नो अस्तित्व मेटाइदिने, त्यो मलाई लाग्दछ हाम्रो पूर्वीय दर्शनको, पूर्वीय ज्ञानको सृजनाको एउटा परम्परा थियो र हाम्रा ऋषिमुनिहरूले, प्राचीन दार्शनिकहरूले त्यो परम्परालाई कायम राख्नुभयो। अब याज्ञवल्क्यको सन्दर्भमा हामीले चाहिँ पुराना समयहरू हेऱ्यौँ भने याज्ञवल्क्यको जन्म कहिले भएको थियो अथवा के भएको थियो भनेर भन्ने खोज्नुभन्दा पनि त्यो जो भेट्न सकिन्न। तर मलाई के लाग्दछ भने हाम्रो पूर्वीय दर्शनमा दुईजना मात्रै यस्तो चाहिँ दार्शनिकहरू, यस्तो महान स्रष्टाहरू हुनुहुँदो रहेछ जसको चाहिँ जन्मतिथि तोकेर मनाइन्छ। भगवान गौतम बुद्धको जन्म दिवस वैशाख पूर्णिमा हामी मनाउँछौँ अनि याज्ञवल्क्यको जन्म दिवस चाहिँ फागुन शुक्ल पञ्चमीको दिन पर्ने रहेछ।
यो परम्परा अद्यापि कायम नै छ। त यस सन्दर्भमा मलाई लाग्दछ यो नाटकको सन्दर्भमा अघि भनिसक्नुभयो कनकजीले, म त्यतापट्टि जान चाहन्न, तर यो नाटकले दुई कारणले कसैलाई पनि आकर्षित गर्दछ। मलाई आकर्षित गर्नु छोटो समय लिन्छु र म त्यसपछि सिधै प्रश्नमा जान्छु कि एउटा त यो नाटकप्रति आकर्षित हुनुको अथवा यो पुस्तकप्रति आकर्षित हुनुको मुख्य कारण के थियो भने मैले यसको नेपाली ओरिजिनल जुन थियो त्यो पढेको थिइनँ, मेरो हातमा कहिल्यै परेको थिएन। मैले हिजो बेलुका सांस्कृतिक संस्थानका महाप्रबन्धक राजेश थापाजीलाई कुरा गर्दाखेरि उहाँले के भन्नु, यो त हामीले मञ्चन गरेका थियौँ, हाँस्दै हुनुहुन्छ पछाडि मुसु मुसु, र यो हामीले मञ्चन गरेका थियौँ कुनै बेला नेपालीमा भनेर उहाँले भन्नुभयो। कस्तो गजबको कुरा। र अनि यो संस्कृत नेपालीबाट संस्कृतमा अनुवाद हुने चाहिँ उल्टो गङ्गा बगाउने काम भनेर मैले लेखेँ हिमालमा। धेरै पुस्तकहरू संस्कृतबाट नेपालीमा, संस्कृतबाट मैथिलीमा, संस्कृतबाट अङ्ग्रेजीमा अनुवाद भएका छन्, तर नेपालीमा लेखिएका प्रामाणिक मौलिक कृतिहरूको संस्कृतमा अनुवाद मलाई लाग्छ आफैमा यो एकदमै ठुलो कार्य हो, आफैमा ठुलो सत्प्रयास हो र यसका निम्ति केही लेखिनु पर्थ्यो भन्ने मलाई लाग्यो र मैले त्यो हिमालमा लेखेँ। त्यसका निम्ति पनि म आफूलाई भाग्यमानी नै ठान्दछु। र म अब सिधै नाटकको विषयमा प्रवेश गर्दै सत्यमोहन सरको ध्यान आकर्षण गर्न चाहन्छु। सर, यो नाटक कसरी लेखियो भन्ने विषयमा यहाँले अलिकति यो पुस्तकको भूमिकामा लेख्नुभएको छ। अगाडि जस्तो दैलाको बत्ती मैले चाहिँ नि यो यसरी लेखेँ, अनि पचली घाटको प्रसङ्ग उल्लेख छ त्यहाँ बागमती किनारमा यहाँले चाहिँ नि त्यो प्रवचन सुन्नुभएको, अलिकति त्यसमाथि प्रकाश पारिदिनु न। यहाँले कसरी यो नाटकको विषयवस्तु यो हुनुपर्छ भन्ने यहाँलाई कसरी लाग्यो, किन लाग्यो?
नमस्कार। यो झन् झन् 50 वर्ष अघिको कुरो यो, जुन बेला किताब लेखेँ नि, किताब छापिएकै 48 वर्ष भयो पहिलो आवृत्ति चाहिँ।
हजुर हजुर
यो चाहिँ तपाईँको दोस्रोमा आइराखेको छ, बिचमा निकै ग्याप भयो। त्यसैले 2028 सालको कुरा आउँछ। त्यो 2028 सालभन्दा पनि पूर्वको यसको इतिहास जोड्दाखेरि के कस्तो किसिमको भयो भने अब त्यो पुरानो कुरा त्यही पनि अब त्यतिको इन्ट्रेस्ट लाग्ने कुरो त होइन, भए पनि यो प्रसङ्गवश कुरा गर्दाखेरि यो 2028 सालको सन्दर्भ कसरी जोड्न चाहन्छु भने यो 2015 सालमा आम निर्वाचन भयो नेपालमा। सबभन्दा पहिले आम निर्वाचन भयो। आम निर्वाचन भएर जनले छानेको प्रधानमन्त्रीले कङ्ग्रेसको सरकारको एउटा सरकार तपाईँको चलायो त्यो बेला भन्दाखेरि त्यो बेलाको थियो। त्यही बेला पछि चलाएको पछि त्यही बेला कुनै किसिमको तरिकाले यताउति म चाहिँ त्यो बेला अब साहित्यमा त लागिराखेको थिएँ।
हजुर।
साहित्यमा लाग्दा लाग्दै 2015 सालको चुनावबाट सरकार खडा गरेपछि 2016 सालको प्रारम्भमै कङ्ग्रेस सरकारले एउटा अड्डा खडा गर्यो। के अड्डाको नाम थियो, के अरे एउटा विभागको नाम थियो पुरातत्व र संस्कृति विभाग भने संस्कृति जोडेर एउटा नयाँ अड्डा खडा, पुरातत्व र संस्कृति विभाग।
हजुर
त्यो पुरातत्व र संस्कृति विभाग खडा गरेपछि बाई चान्स त्यो पुरातत्व र संस्कृति विभागको निर्देशक, डाइरेक्टर जनरल पनि होइन, निर्देशक, महानिर्देशक पनि भने निर्देशकको रूपमा सत्यमोहन जोशीको नाउँ चाहिँ निस्क्यो।
अच्छा
त्यो बेला सबैले भने मलाई चाहिँ अब तिमी त डाइरेक्टर भयो भने होइन, अब सत्यमोहन जोशी अरू पनि होला, नाम चाहिँ मिल्यो होला। म चाहिँ त खरदारको मान्छे, सानो पोस्ट थियो, नन गजेटेड, राजपत्र अनङ्कित सानो पोस्ट थियो।
हजुर।
त्यो डाइरेक्टर पोस्ट त विशेष श्रेणीको, त्यो होइन अरू कोही होला भने त्यो कसैले दाबी गरेन, त्यहाँ थाहा थिएन कसैले।
ए भनेपछि यहाँको चाहिँ त्यो डाइरेक्टरमा नियुक्ति हुँदैछ भन्ने थाहा छैन यहाँलाई? हजुर
अब बुझ्दाखेरि दाबी कसैले गरेन त्यहाँ।
हजुर
दाबी नगरेपछि त्यहाँ अब बुझ्न गएँ। बुझ्न जाँदाखेरि त्यो बेला के थियो भने तपाईँको कङ्ग्रेस गभर्मेन्टमा शिक्षा मन्त्री चाहिँ परशुनारायण चौधरी, कङ्ग्रेसको पहिले सचिव पनि भएको रहेछ उनी, परशुनारायण चौधरी शिक्षा मन्त्री।
हुनुहुन्थ्यो।
अनि उनी कन्भेन्सन, युनेस्को कन्भेन्सनमा कतै कतै फ्रान्समा कहाँ कहाँ पुगिराखेको भएको हुनाले उनको पोर्टफोलियो सूर्यप्रसाद उपाध्याय गृहमन्त्री उनकहाँ पुगेछ। अब खोज्दै जाँदाखेरि सूर्यप्रसाद कहाँ जानुपर्ने भयो, किन शिक्षा मन्त्रालय त उनीहरूले सम्हालेको रहेछ त्यहाँ त्यो बेला।
हजुर।
त्यहाँ उनी कहाँ पुगेँ, आमुने सामुने भयो। उनलाई मैले त उनको भाषण सासन सुने, उनलाई त देख्दाखेरि चिना जाने भएको, बोलचाल कहिले बोलचाल नभएको, कहिले नभएको। अघिल्तिर मेच थियो, म उभिएँ। उभिएपछि उनले बस पनि भनेन, मैले पनि बस्न आँट पनि गर्न सकिनँ, उभिरहेँ। किन आउनुभयो, के भयो भनेर भन्यो। मैले भने यसो यसो पत्र पत्रिकामा निस्किएछ, डाइरेक्टर चाहिँ सत्यमोहन जोशी भनेर पुरातत्व र संस्कृति विभागको यो चाहिँ बुझ्न आएको भनेर भने। उनले यसो यसो हेरे, उनले पट्याएन मलाई, त्यही बस भने। अनि उनले कुरा आफै झिक्यो, त्यो हाम्रो लोक संस्कृति भन्ने मदन पुरस्कार प्राप्त गरेको ग्रन्थ लेख्ने को हो भनेर भन्यो। त्यो त मै हो भनेर भन्यो। हो, त्यसो तपाईँले पनि दिएको हो, तपाईँले पनि दिएको भनेर भन्यो। त्यति भनेर ल बस्नुहोस् भनेर अगाडि बसेँ। अनि कुरै कुरामा ल तपाईँलाई धन्यवाद छ, तपाईँलाई पनि दिएको हो भनेर भने। म त खडार छ, सानो पोस्ट छ, यो त निकै माथिल्लो पोस्ट, मैले के विचार गरेको छैन। फेरि पुरातत्व मलाई थाहै छैन, पुरातत्व I don't know, मलाई पुरातत्व थाहा छैन, ज्ञानै छैन म। फेरि संस्कृत भनेको चाहिँ संस्कृत मैले लोकगीत टिपेको मात्रै हो, टिप्न मात्रै जानेको हो, मैले लेखेको पनि त्यो लोकगीत। गाउँघरको मान्छेले गीत गाएको राम्रो राम्रो गीत भयो भने टिप्थेँ, ती टिपेको सँगालोको त्यो हाम्रो लोक संस्कृति भण्डार मैले त्यो ग्रन्थ तयार गरेको, त्यो पनि मैले गरेको चाहिँ काम गर्ने गाह्रो हुन्छ, मेरो आफ्नै पोस्ट छ म तर भनेर भन्यो होइन। अब हामीले दिइसक्यौँ तपाईँलाई, हेर्नुहोस् त्यो हाम्रो लोक संस्कृति लेखेको मान्छे भनेकोले सबैको उसबाट लिइसकेपछि अब तपाईँले यताउति गर्ने कुरा आउँदैन, तपाईँले गर्नुहोस् जुनसुकै तरिकाले पनि आफूले जे जस्तो मन लाग्छ चलाउनुहोस्, जानुहोस् भनेर भनेपछि अनि मैले पुरातत्व र संस्कृति विभागमा नियुक्ति भएर काम गरेँ। काम गरेपछि अब सत्य कुरा गर्दाखेरि त वास्तवमा पुरा थाहा थिएन के गर्ने कसो गर्ने। अब पुरातत्व भनेको दुई चारवटा मन्दिर, पुरानो मन्दिर त होला, त्योभन्दा भोलि त केही होइन होला मनमा लाग्यो।
हजुर।
अब संस्कृत भनेको नाचगान त होला नि जस्तो त्यत्तिकै लाग्यो, त्यति त्योभन्दा बढी पनि लागेन। लोकगीत टिपिहालेँ, त्यो लोकगीतहरूको आधारमा गरेको होला, त्यो लोकगीत उ गर्ने भने। फेरि अड्डा पनि कस्तो अड्डा भने पहिलो चोकको बरन्डामा, सानो बरन्डामा 6-7 जना मान्छे मात्रै अटाउने एउटा अड्डाको मुख्य एउटा कोठा थियो रहेछ पुरातत्व र संस्कृति विभागको। अर्को चाहिँ दुईवटा कोठा चाहिँ नानीहरू सिंहदरबारमा चन्द्र शमशेरको पालमा बनेको त्यो उसका त थुप्रै नानीहरू हुन्छ, नानी भने काम गर्ने कामदारहरू, ती नानीहरूको सुत्ने, उनीहरू भाग लाने भनेर झ्याल पनि नभएको कि ठुल्ठुलो पुवाल गरेको त्यो कोठामा दुईवटा कोठा रहेछ, ठुल्ठुलो पुवाल भएको, ठुल्ठुलो चौकस भएको, त्यो नानीहरूले उफ्रेर झ्यालबाट उ गर्नु जान नसक्ने, भाग्न नसक्ने, बाहिरबाट लक गऱ्यो भने थुनिने त्यस्तो कोठा रहेछ।
हो। हजुर।
दुईवटा कोठा पुरातत्वको रहेछ त्यहाँ। त्यहाँ जाने कि एउटा खरदार रहेछ, दुईवटा पिउन रहेछ, एउटा फोटोग्राफर रहेछ, अड्डा चाहिँ त्यो रहेछ। अनि त्यही अड्डामा भएपछि ती पुरातत्व संस्कृतिमा त्यहीँ काम गरेँ, सुरु गरेँ, यताउति गरेँ।
सुरु गर्नुभयो। हजुर।
अनि त्यही बेला कोलम्बो प्लानको एउटा ज्यादै आइसिएसवाला अङ्ग्रेजहरूको पालामा धुरन्धर काम गरिसकेको त्यो एसएस भण्डारकार भन्ने बुढो रहेछ।
हो।
त्यो चाहिँ शिक्षा मन्त्रालयमा कोलम्बो प्लानको एडभाइजर भएर आएको शिक्षा मन्त्रालयमा।
आएको हो।
त्यो बुढो एकाएक आयो, आएपछि अगाडि बस्यो, ल कङ्ग्रेचुलेसन्स तिमीलाई भनेर भने। मैले भने नचिनेको मान्छे, ऊ पछि थाहा पाएँ, ऊ त ठुलो पोस्टमा, अब इन्डियामा पनि ठुलो पोस्टमा बसिसकेको, यहाँ एडभाइजर आएको, शिक्षा मन्त्रालय सल्लाहकार आएको।
शिक्षा मन्त्रालयको सल्लाहकार भएर आएको।
अनि उनले मलाई धन्यवाद दिएपछि त सम्झेँ पुरातत्व र संस्कृति विभाग त ठुलै रहेछ जस्तो लाग्यो। अनि अब उनी अगाडि बसे, अनि उनले अगाडि बसेपछि चट्ट आफ्नो खल्तीबाट क्राइबिनको चुरोटको बट्टा सिगरेट केस राखेर खानुहोस् भनेर दिएको। म फुलमार्ग एक पैसा चुरोट खान्थेँ त्यो बेला, त्योभन्दा बढी औकाती थिएन, चुरोट त बेस गरी खान्थेँ। त्यो क्राइबिन देखाएपछि त सक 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 लायो, सक सक लायो। उनले एउटा दिइहाले, मैले लिइहालेँ। मैले सम्झेँ ऊ पनि त चुरोट खानेवाला भने, त्यस्तो कुनै खान हुने नहुने कुरो त्यस्तो नियम त बनेको थिएन त्यो बेला। अनि मैले भने त तपाईँ खानुहोस्, तपाईँ म त चुरोट खान्न भन्यो। चुरोट खानु सिगरेट बन्द गरेर खल्तीमा राख्यो, तपाईँ खानुहोस् न, म खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, सक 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 ला 200 रुपियाँ तानेर मैले चुरोट खाइनँ त्यतिको। अनि उनले कुरा गरे, हेर्नुहोस् तपाईँ भर्खरको रहेछ, तपाईँ त्यतिको ज्ञान रहेछ पुरातत्व, पुरातत्व भनेको ज्यादै माथिल्लो तहको, हाम्रो दिल्लीमा त एगोस भन्ने सबभन्दा इन्टरनेसनल रिनाउन्ड आर्कियोलोजिस्ट छ, त्यो मान्छेलाई तपाईँहरू चाहिँ निमन्त्रणा गर्नुहोस्। त्यो निमन्त्रण गरेर त्यो काउन्टर पार्ट हुन्छ।
तपाईँको काउन्टर पार्ट।
त्यसपछि ऊ चाहिँ यहाँ आउँछ, यहाँ आएपछि तिमीलाई उसबाट धेरै कुरा सिक्छौ, अनि उसले तिमीलाई फेरि रेसिप्रोकल बेसिसमा तिमीलाई पनि निम्ता गर्छ, तिमी पनि दिल्ली जाने पाउने हुन्छौ। त्यसपछि यसै गरेर अलिअलि गरेर सिक भने उसले मलाई ज्ञान दियो कि अब उस एडभाइजर भएको मान्छेले उनको ज्ञान चाहिँ अब मलाई लाग्यो नि भने हुन्छ र म गरौँ।
हजुर।
त्यो बेला चाहिँ अलिक सजिलो पनि थियो, अहिलेको जस्तो अनेक किसिमको कम्प्लिकेटेड थिएन। तुरन्त त्यो सरकारको अतिथि गृह थियो, अहिलेको युनिभर्सल के ट्रेड सेन्टर छ नि त्रिपुरेश्वरको, त्यो जम्मै लङ गेस्ट हाउस, 1 number 2 number 3 number 4 number 5 number गएर गेस्ट हाउस थियो। त्यो गेस्ट हाउसमा गएर त्यो मैले त यस्तो यस्तो किसिमको एक होस्टमा त्यहाँको डाइरेक्टरलाई निमन्त्रण गर्नुपर्ने खन्ना आयो, परराष्ट्रलाई पनि भनिसकेको छौँ, अब त्यो सबै व्यवस्था मिलाइदिनु पऱ्यो भने फेरि हुन्छ हामी मिलाइदिउँला भनेर। अब त्यो विभागले के गर्नु परेन, उसलाई लिन जाने, ल्याउने, घुमाउने, खानपिना गर्ने सारा कुरा त्यो गेस्ट हाउस त्यति सजिलो रहेछ। त्यो बेला के अरे 1 तारे पनि छैन, 5 तारेको त कुरै भएन, होटेल छ नि छैन, निल होटेल थिएन। यो 2016 सालको कुरो, त्यो बेलासम्म त्यस्तो किसिमको थिएन। त्यसपछि अनि उनले अब कुराकानी भयो, चिनाजानी भएपछि कुराकानी भएपछि अनि मैले एकजना मान्छे चाहिँ लगाएको थिएँ, कहाँ कहाँ जान्छ दिनको जम्मै रिपोर्ट गर्नु भनेर। अनि त्यो रिपोर्ट आउँदाखेरि त कुनै मन्दिर सेन्दिर यसो बाहिरबाट हेर्छ, त्यहाँभित्र गएर यताउति हेर्ने के गर्दैन, खोलाको किनार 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 गएर चाहिँ ढुङ्गा टिप्दै बालबत्ती उ गर्दै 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 त्यो त्यस्तै किसिमको काम गर्दो रहेछ। भने मैले जुन खोजेको चाहिँ कुरो पुरातात्विक भनेको को रूपमा त्यसले काम गरेको थाहा भएन। अनि पछि थाहा भयो, उसले कुरा गर्नु लाग्यो त नियोलिथिक एज, प्यालोलिथिक एज भने पाषाण युग, ढुङ्गाको युज, सारा कुराको तिमीहरूको स्टोन इम्प्लिमेन्ट्स, ढुङ्गाको हतियारहरू, त्यो गुफामा बस्ने मान्छेहरू कसरी बस्थे, कहाँ छ, कस्ता कति गुफा छ, यस्तै कुरा गर्न लागेपछि त मलाई झसङ्ग भएँ, ए पुरातत्व त यो पो रहेछ।
मैले बुझेको पुरातत्व।
मैले बुझेको पुरातत्व आनका तान फरक पऱ्यो, अब के गर्ने त्यो तरिकाले कुरा गर्न लाग्यो, अब मलाई आपत पऱ्यो। तर उनले जति जति कुरा गरे जति जति भयो त्यति त्यति मलाई ज्ञान भयो। अनि उनले भने तपाईँहरूलाई निम्ति हामीले के गर्न सक्छौँ त्यो गर्नु होला। त्यसमा मुख्य कुरो चाहिँ यो इपिग्राफी, यो अभिलेखहरूको अध्ययन अन्वेषण गर्नुपर्छ, यी सब कुराको गर्नुपर्छ, यताउति गर्नुपर्छ। त्यसमा तालिम गर्ने क्रम तपाईँको मान्छे पठाइदिनुहोस्, हामी चाहिँ वटाका मनमा मद्रासमा, त्यो पनि स्पेसली एटमोस्फियर भएको ठाउँ चाहिन्छ। फेरि त्यो इपिग्राफी भनेको जति पनि हस्तलिखित ग्रन्थ छ त्यो जारी गरम मुलुकमा पनि हो भने जारी थनी पनि गर्ने हो भने एटमोस्फियर मिलाएर गर्दाखेरि वटाका मान्छे हामीहरूको उहाँ छ, त्यहाँ तपाईँको मान्छे पठाइदिनुहोस्, हामी चाहिँ गरिदिउँ होला भनेर।
हो।
अनि उनी कुराकानी गरेर भएको हुनाले अनि म ऊ भएपछि उनीसँग धेरै कुरा थाहा पाएँ, मैले सिकेँ त्यो एगोसले। अनि सिकेपछि अनि उनले नभन्दै के एउटा स्कलरसिप पनि दिए। अनि मैले एकजना मान्छेलाई वीर पुस्तकालय चाहिँ पुरातत्वको अन्तर्गत रहेछ, त्यो वीर पुस्तकालयमा काम गर्ने दर्जा चाहिँ पण्डित, साधारण कारिन्दा हो।
के हो?
त्यहाँको पुरानो पुस्तकहरू हस्तलिखित ग्रन्थहरू घाममा ल्याएर सुकाउने, लैजाने, यताउति गर्ने त्यो मान्छे त्यस्तो किसिम थियो। त्यो हेमराज भन्ने पाटनीको मान्छे थियो, त्यो मान्छेलाई पठाइदिएँ, ल गएर त्यहाँ गएर सिकेर आऊ यताउति लिपि सिपी के के छ भने यसरी गरेर त्यो काम चाहिँ सुरु गरेँ। अनि त्यसपछि अब किताब सिताब पनि केही पनि छैन लिपिको। त्यसपछि दुईजना मान्छेलाई लिपिकै विशेषज्ञले पत्ता लगाएर तिमीहरूलाई अब यो चाहिँ वर्णमालाको रूपमा यो लिच्छवी लिपिमा कुन कुन अक्षरले गर्ने सारा कुरा गर्ने त्यो पनि गर, कुन कुन त्यो अभिलेख पढ्दाखेरि कुन कुन अभिलेखको महत्त्वपूर्ण त्यो पनि गरेर गरिराख। अब यहाँ हाम्रो नेपालमा त प्रेस पनि छैन, त्यस्तो छाप्ने प्रेस पनि छैन, त्यो गर्ने ब्लक ब्लक बनाएर गर्नुपर्ने, हामीहरूको त्यो साधन नभएको हुनाले 2016 सालको कुरो भनेर कलकत्तामा तपाईँको चाहिँ छाप्ने गरेर कलकत्तामा त्यो ब्लक बनाएर दुईवटा इपिग्राफीका पुस्तकहरू पनि बनाएपछि इपिग्राफीको त्यो अभिलेखको जम्मै कुरो आयो।
पठाइयो। हजुर।
एउटा अब तालिम पनि पठाएँ, यताउति गरेर काम गर्ने गर्ने गरेर अब अलिअलि यताउति गर्ने, अनि आफूले पनि घुमेँ। अब बुद्धको जन्मथलो पुग्नै पऱ्यो, कस्तो के छ भनेको त्यस्तो गरमको बेलामा केही पनि थिएन, न होटेल छ न बस्ने ठाउँ छ, एउटा भिक्षुको एउटा सानो कटेरो रहेछ, त्यो कटेरोमा बसेँ, खानु पनि केही रहन्छ त्यहाँ।
हजुर।
यस्तो गरमको बेलामा निमको पात छानेको ती तरकारी सागको तरकारी नै त्यो केही थिएन, वही चिया खाने त्यति हो, छानेको तरकारी सागको तरकारी।
निमको पात झानेको सागको तरकारी।
त्यही आधारमा अनि तपाईँको अब घुमेँ नि, अब लुम्बिनी घुमेँ, गोटीवा गएँ, निक्ले हावा गएँ, कपिलवस्तु यताउति गरेँ, यता आइदिएर फर्मेसन गर्दै गरेँ।
हो।
अनि भ्यालीमा पनि गएँ, यताउति गएपछि पुरातत्वको ज्ञान चाहिँ अलि भयो जस्तो लाग्यो। त्यही मध्येमा वीर पुस्तकालयमा त्यहाँका मान्छेहरूले अब त्यो त्रिचन्द्र कलेजमा पढ्दाखेरि सार म मात्रै होइन कोही मान्छे पनि त्यो वीर पुस्तकालयभित्र पस्न पनि पस्दैनन्, पस्न पनि दिँदैनन्। घण्टाघर मुनिको घण्टाघर पछिल्लोको वीर पुस्तकालय, त्यहाँ सिल्वान लेबीले पनि त्यहीँ बसेर अभिलेख गरेर दुई भाग हिस्ट्री लेखे।
पुस्तकालय चाहिँ छ। हो हो।
टुचीले पनि तपाईँको त्यहीँ बसेर नेपालको इतिहासमा
जोसेफ टुची।
उनले पनि त्यहाँ एउटा लेखा, उनले मान्छे ल्याएका थिए, उनले त तपाईँको मेडिभल हिस्ट्री अफ नेपाल लेखा त्यहीँको अभिलेखबाट आधारमा।
हो हो।
राहुल संस्कृत पनि त्यहीँ गरेका। हरिप्रसाद महामहोपाध्याय भने त्यो बेला भारतको नामो ग्रन्थकार, उनले पनि आएर त्यहाँको जम्मै क्याटलग तयार गरेको छ। क्याटलग भन्दाखेरि चाहिँ नाम निशानाको क्याटलगको नाम मात्रै होइन कि त्यो क्याटलग त यत्रो क्याटलग के रहेछ भने कोलोफोन चाहिँ सबभन्दा तल कुन राजाको पालामा कुन कुन ठाउँमा बसेर लेखेको भने कोलोफोन, पुष्पिका, माथिल्लो उसको प्रिफेसमा चाहिँ कति इन्चीको लम्बाइ, कति इन्चीको चौडाइ, कागज कस्तो कागज, हडताली कागजहरू कि नीलपत्र हो कि कागजमा चाहिँ कुन तरिकाको कुन अवस्थाको कागज हो, त्यसको टाइटल के हो, अनि पेटबोलीमा त्यो होल ग्रन्थको सामान्य सारांश, त्यस्तो क्याटलग रहेछ।
सारांश
त्यो हरिप्रसाद उपाध्यायले चन्द्रशमशेरको पालामा निकै मिहिनेत गरेर बनाएको पनि रहेछ।
बनाएको।
त्यो देखेपछि हो क्याटलग, यो पो क्याटलग, हामीले क्याटलग त किताबको नाउँसँग लेखेको अलिक विचार त्यो होइन, त्यो ग्रन्थको त्यो रहेछ। त्यहाँ गर्दा गर्दा यो कालचक्र, यो विष्णु धर्मोत्तर ग्रन्थ, यो चाहिँ फल्ना ग्रन्थ, यस्तो यस्तो कुरा बताए गरेर एउटा तपाईँको धब्बु घैँटोमा जम्मै पैसा त्यो बेलाको लिच्छवी कालदेखिको पैसा पनि त्यहाँ थुपारेको सङ्कलन गरेको एउटा घैँटो पनि रहेछ। यो के हो भन्दा यो जम्मै पुरानो पैसा भने आफूले कहिले देख्दै नदेखेको होइन, उयो अहिलेको चलन चल्तीको तामाको पैसाको पो देखिआएको, त्यो 5औं शताब्दीको पैसा कहाँ देख्ने र त्यो घैँटो गरेर यसै गरेर गर्दा यो त राजा मानदेवको पालदेखिको घैँटोको पैसा पनि हामीले सङ्कलन गरिराख्यौँ भने म बुझ्दै गएँ।
हजुर।
अनि कभरको त्यो पेन्टिङहरू पनि देखाएँ, यो फलाना फलानाको दशावतारको पेन्टिङ, यो अष्टमातृकाको पेन्टिङ भनेर देखाएँ। अनि ठ्वाङ ठ्वाङमा त्यहाँ माथि सोचेर राखेको यो के हो भने यो जम्मै पेन्टिङहरू मेष सम्बर महिष सम्बरको हाम्रो ट्रेडिसनल पेन्टिङ भनेको यही हो, जम्मै तान्त्रिक, जम्मै वज्रयानी पद्धतिको यही भयो। यी साउको बुझ्दै बुझ्दै जाँदाखेरि प्र्याक्टिकल नलेज त धेरै भयो। अब आफूले बोल्ने कुरा आएन, होइन भाइ मात्र कुरा गर्ने भयो भने किन कसरी मात्र सोध्ने, त्यो पुरातत्व विभाग गरिसकेपछि अनि मैले एउटा किताब लेखेँ यो राष्ट्रिय मुद्राको, त्यो काममा लाएर त्यो मुद्राको जम्मै इन्ट्रेस्टिङ लाग्यो।
हो।
त्यो मुद्राको इन्ट्रेस्टिङ लागेपछि अरू कुरा चाहिँ छोडेर अब तपाईँको टाइम अनुसार छोट्याउँछु, अब यसैमा आउँछु होइन।
हुन्छ हुन्छ, यसैमा, हजुर हुन्छ यसैमा।
आएपछि त्यो मुद्राको बारेमा मलाई इन्ट्रेस्ट लगाएर मैले अब त्यसको जम्मै क्रोनोलोजिकल अर्डर 5औं शताब्दी मानदेवदेखि ल्याएर महेन्द्रसम्म ल्याएँ। त्यति मात्रै ल्याएको होइन कि अब मुद्राको त अरू नुमिस्मेटिक अरू अरू मुलुकको पनि हुन्छ, राजा भएको मुलुकको पनि छ, राजा नभएको मुलुकको पनि छ, कम्युनिस्टहरूको पनि छ, मुद्रा त चलिरहेको, सबैको मुद्राको इतिहास त छ। तर हाम्रो मुद्राको इतिहासमा चाहिँ कल्चर अर्कै, गोदान गर्नुपर्ने कि मुद्रा हाल्नुपर्ने होइन, दान दक्षिणा गरेर पनि मुद्रा हाल्नुपर्ने, कहीँ देवतालाई चढाउनु पर्ने मुद्रा चढाउनु पर्ने, अब गाउँघरका मान्छेहरूलाई पनि अब शौकिन भए मुद्रा के माला ल्याएर गहनाको ऊ पनि गर्ने, त्यो हाम्रो मुद्राको लक्ष्मी पूजाको दिन त ती मुद्रा राखेर लक्ष्मीको पूजा गरेर हरेक गर्नुपर्ने यी सब कुरो होइन, कल्चर थियो हामीहरूको।
हो।
अब त्यो मुद्रामा पनि देवताको नाम भवानी, पशुपतिनाथ यस्तै यस्तै नाम हुन्थ्यो। त्यो मल्लहरूको मुद्रामा चाहिँ भक्तपुरको यो भयो भने भक्तपुरको विशेषता, पाटनको भयो पाटनको मच्छिन्द्रनाथको विशेष, यहाँ चाहिँ तपाईँ करुणामय लोकनाथ भनेर लेख्नुपर्ने, भक्तपुर भयो कुमारी माजु भनेर लेख्नुपर्ने। त्यस मुद्राको आफ्नो आफ्नो विशेषता भएपछि कल्चरली ब्याकग्राउन्डमा त मुद्रा चाहिँ हाम्रो अर्कै पद्धति आएको छ, अरूसँग मिल्दैन। त्यो मुद्राको गर्दाखेरि गरेर यस्तै गरेर कामसाम गर्दै थिएँ। मुद्राको पनि काम गरेँ। भक्तपुरमा एउटा राष्ट्रिय सङ्ग्रहालय पनि खोलेँ। यहाँ पाटनमा आएर यहाँको तपाईँको यो पुरातत्व बगैँचा भनेर नाम है, पुरातत्व बगैँचा पनि आर्कियोलोजी गार्डन पनि खोलेँ।
अनि काठमाडौँमा चाहिँ तपाईँ मुद्राको एउटा प्रदर्शन पनि गरेँ। यत्तिकै काम गर्दा गर्दै गरिरहेको बेलामा 2017 साल पुस 1 गते तपाईँको महेन्द्रले कु गरेपछि अब त्यो बेलाका चुनिएका जनताबाट चुनिएका प्रधानमन्त्रीदेखि लिएर सारा मन्त्रीहरूको उनीहरूको त्यत्रो ऊ भयो होइन, सारा चाहिँ तपाईँलाई सखा पारिदिए।
हो हो, गिरफ्तार भए।
त्यसपछि केही दिनपछि सरकारी बोर्डमा बसेका ठुल्ठुला जस्तो कि फाइनेन्स सेक्रेटरी थियो हिमालय शमशेर, प्लानिङ कमिसनका थिए भीमबहादुर पाँडे, यस्ता सारा क्रिमहरू जति पनि छ इलाइट क्लासहरू, तिनीहरूलाई पनि तपाईँको कार्यभारबाट मुक्त गरे। त्यो कार्यभार मुक्त गरेखेरि म पुरातत्व विभाग र संस्कृति विभागको डाइरेक्टर थिएँ, मलाई पनि कार्यभारबाट मुक्त गरिदिए। कार्यभार मुक्त गरेपछि के गर्ने होइन, कार्यभार मुक्त भएर ढाक्ने भइहाल्यो सिद्धिएको। त्यो बेला त्यो मुद्राको काम गरिराखेकोले मुद्राको कसो कसो दरबारको मान्छेले कहाँ पुगेछ, यो मुद्राको यो काम गरेर यो पुरातत्व विभागको काम गर्ने मान्छेले किताब लेखिराखेको रहेछ, यिनले किताब आएको छ, एउटा किताब आयो, त्यो किताबलाई पनि मदन पुरस्कार प्राप्त भएछ भनेपछि मदन पुरस्कार प्राप्त भयो।
हो।
दोस्रो पटकको किताब आएपछि त्यो दरबारको मान्छेमा त्यहाँको प्रमुख सचिव काजी, पछि त काजी भयो, त्यो बेला चाहिँ सरदार थियो, त्यो उनले मलाई कन्ट्याक्ट गर्न खोज्यो। यसरी कन्ट्याक्ट गर्न खोज्यो, एकछिन भेट नभई नभई भेट गर्ने पर्ने भयो भने कहाँ भेट्ने के भने म चाहिँ बागमती, यो बागमती छ नि तपाईँको पचलीको बागमती, त्यो पचलीको बागमतीमा बिहान बिहान शनि म त्यहाँ नुहाउँछु, त्यहीँ तपाईँ त्यहाँ आएर त्यहाँ मलाई भेटे हुन्छ भनेर भएपछि खोज्दै खोजेर पचलीमा त्यो बागमतीमा भगवतेश्वर घाट भन्दो रहेछ, त्यो भगवतेश्वर घाटमा काजी घाट काजी घाट भन्दो रहेछ।
पचकलीको बाङ।
त्यो कुन चाहिँ नेवारको काजीले त्यो बनाएको घाट रहेछ।
हजुर,
त्यही त्यो सरदार हंसमान चाहिँ आउने, अनि आउने, अनि उनी आएपछि उनलाई कथा भन्ने चाहिँ तपाईँको एकजना पण्डित जयदेव पौड्याल भन्ने पण्डितजी हुनुहुन्थ्यो, त्यो त्यसै छ त्यहाँ त्यसमा उल्लेख गरेको छ।
हंसमान सिंह। हो, यहाँले यसको चाहिँ उसमा पनि उल्लेख गर्नुभएको छ भूमिकामा त्यो प्रसङ्ग। हजुर,
त्यो जयदेव पौड्याल भन्ने आउने, त्यो जयदेव पौड्याल भनेको चाहिँ 5 वर्षको उमेरमा उनका फुपूले उनलाई प्युठानमा स्वर्गद्वारिकामा लगेर तालिम गरिराख्यो त्यहीँ उनको फुपूले।
हो, हजुर,
फुपू चाहिँ तपाईँको बिरोही भएपछि अब त्यो त्यहाँको प्युठानमा स्वर्गद्वारीका महाप्रभुको समाधिस्थ भएपछि, ऊ दिवङ्गत भएर समाधिस्थ भएपछि त्यो 5 वर्षको बालक त्यहीँ त्यो तालिम पाएर काम गरिराखेको, अब त ठुलो भयो होइन, ठुलो भएपछि उनले त्यहाँ छोडेर आफ्नै घर यता गुल्मीतिर कहाँको उनको घर यहाँ आएछ तपाईँको, ऊ त गृहस्थी नै हो, आएर गृहस्थी गरेर बसिराखेको।
हो,
पछि उनलाई पनि विरक्त भएर के के भएर जान उनको परलोक भएपछि घर छोडेर यिनी पछिल्लो आएर बसे। पछिल्लो आएर बसेर कथासदा पुराणहरू भन्ने काम लागेको थियो। त्यही जयदेवले त्यो सरदारलाई दिनदिनै यो कथा भने। एक वर्ष चाहिँ योग वासिष्ठ भने एक आवृत्ति, एक आवृत्ति चाहिँ आत्मपुराण भन्ने आलो पालो।
हो,
अनि म त्यहीँ पुगेँ। पुगेर त्यो मतलब मलाई गरेको ऊ सरदारको चाहिँ ऊ कोइन कलेक्टर रहेछ उसको अब होइन त्यत्रो पढ्न पुगेको कोइन त धेरै रहेछ, पुगेर कोइन मात्रै जम्मा गरेर त भएन, क्लासिफाई गर्नु पऱ्यो, इतिहास जोड्नु पऱ्यो, साह्रो कुरा गर्नु पऱ्यो। त्यो मद्दत माग्नको निमित्त मलाई चाहिँ बोलाएको रहेछ। मैले त मेरो यति पनि मेरो पनि कलेक्सन रहेछ, तपाईँले त किताबै लेखिदिनु भयो, अब मेरो जार कलेक्सनको चाहिँ यति तपाईँ वर्गीकरण गरेर क्लासिफाई गरेर यसलाई एउटा राम्रो तरिकाले गरिदियो भने म चाहिँ सजाएर राख्छु भनेर भन्यो भने चाहिँ मलाई पनि के चाहियो होइन, अब अलिकति आशा त हुन्छ नि, दरबारको मान्छेले सङ्कट गरेर पनि केही नै होला भनेर जस्तो लगाएर हुन्छ म गरिदिन्छु भनेर त्यो उनको काम चाहिँ त मैले गरिदिएँ। मुद्रा जति जम्मै मैले देखा क्लासिफाई गरेँ, सारा कुरा जे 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 जानेको जम्मै मिलाइदिएँ।
हजुर।
त्यही बेला अब त्यहाँ विचारपटक गरेर जाँदाखेरि कथाले मलाई छोयो।
यो याज्ञवल्क्यको कथा।
याज्ञवल्क्यको त आएको छैन, कथा चाहिँ भन्यो उनले, तर उनले त्यो योग वासिष्ठको कथा भन्नसम्म त त्यतिको लागेन, त्यो त अजातवादको सन्दर्भ भएकोले पत्याउने गाह्रो।
हजुर हजुर हजुर। हजुर।
तर आत्मपुराणमा आएर योग वासिष्ठ, आत्मपुराणभित्र योग वासिष्ठको कथा उनले 40 दिन कथा भने। त्यो 40 दिनको कथा सुनेपछि, त्यो आत्मपुराण सुनेपछि, त्यो आत्मपुराणको भित्रको जुन योग वासिष्ठको सन्दर्भ सुनेपछि अनि मलाई ला योग वासिष्ठ त अब ज्यादै ठुलो मान्छे रहेछ।
यिनको बारेमा के लेख्नुबाट जाति हुन्छ भनेर अनि यो नाटक म लागेको। यो नाटक लेख्नुभन्दा अगाडि पनि अरू चाहिँ अलिकति आध्यात्मिक चाहिँ गर्थेँ प्रवचनको आधारमा उनीको प्रवचन।
त्यो चाहिँ त्यो प्रवचन तिनको जो जयदेव पौडालको त्यो प्रवचन चाहिँ नियमित नै हुन्थ्यो कि नियमित नै हुन्थ्यो।
उनले किताब हेरेर भन्ने होइन, उनी यस्तो प्रतिभाशाली कथावाचक रहेछ, बृहस्पति नै रहेछ कथावाचनमा, कन्तै आउने, हरेक श्लोक पनि भन्ने सारा कुरा गर्न सक्ने।
हजुर।
त उनी आफैले भन्थे, मैले त्यहाँ 5 वर्षकोदेखि लिएको मलाई त्यो मध्यको कौमुदी र जुन सिद्धान्त कौमुदीहरू त top to bottom, bottom to top कन्त त्यस्तो आउने त्यो पण्डितलाई। त्यसो भएको हुनाले त्यो मेमोरी भएको मान्छेले आत्मपुराण भन्ने कि बडो सरल सुबोध तरिकाले जति उनले भने त्यो मैले ग्रास्प गरेँ। त्यो ग्रास्प गरेपछि अब म एउटा यो नाटकै लेख्छु त, अब त्यसै बस्नु भएन, नाटक लेख्छु भनेर नाटक लेखेँ।
नाटक लेख्नुभयो यहाँले दैलाको बत्ती त्यसपछि।
त्यो बेला चाहिँ मलाई सबैले छोएको चाहिँ किन म चाहिँ त अब उखान सुखान लोक साहित्यतिर लागेको भएको हुनाले उखान दैलाको बत्ती भन्दाखेरि ज्यादै मार्मिक कुरो चाहिँ उनले भनेको जस्तो लाग्यो। उनको मतलब के हो भने उनले बुद्धको र उसको कम्पेरिजन भयो त्यहाँ। बुद्ध चाहिँ घरबार छोडेर जान परिवार छोरा रानी राजपाट छोडेर बाहिर जाने होइन, संसारको उसमा गएर अब बोध गएर तपस्या गरेर के के गरेर पछि उनले गरे, त्यो अर्कै कुरो भयो। यिनी चाहिँ याज्ञवल्क्यको सन्दर्भमा आउँदाखेरि जेठीतर्फबाट छोरछोरी नभएपछि कान्छी पनि ल्याए यिनले, दुईवटा स्वास्नी छ यसको, मैत्री र कात्यायनी।
याज्ञवल्क्य। हजुर।
त यिनीले त्यो उनको सन्दर्भमा त्यो पण्डितजीले भने कि यिनको सिद्धान्त एउटा दैलाको बत्ती हो। दैलाको घरको दैलामा बत्ती पालोमा तेल बत्ती राखेर राखिदिएको खण्डमा आगो बालिदियो कि बत्ती बाल्यो भने 50% चाहिँ भित्र उसले लाइट फाल्छ, 50% चाहिँ बाहिर फाल्छ।
घरभित्र
बाहिर फाल्छ भनेको वन आश्रममा जङ्गलमा गएर तपस्या गरेर या जे गर, त्यसको बारे छैन। तर गृहस्थी भएर पनि यो आध्यात्मिक जुन सिद्धान्त अनुसार यो योगी योगीश्वर जे जति हुन्छ त्यो काम गर्न सकिन्छ, सिक्न सकिन्छ, गर्न सकिन्छ। गृहस्थी भएर पनि जीवन निर्वाह हुन्छ, गृहस्थ त्याग्नु पर्दैन भनेर भनेपछि त्यो दैलाको बत्तीलाई लिएर मैले हुबहु त्यो चाहिँ तपाईँको आत्मपुराणको अन्तर्गतको याज्ञवल्क्यको होल जीवनी र कृतिलाई समातेर नाटक लेखेँ।
हो नाटक लेख्नुभयो। त्यो नाटकको मञ्चन चाहिँ नि उहाँहरूले गर्नुभएको थियो भने चाहिँ म पछि यहाँलाई चाहिँ नि सोधौँला त्यति बेलाको केही प्रसङ्गहरू। तर सँगसँगै त्यो
त्यो लेखेपछि त्यो एक आवृत्ति त गयो, तर त्यतिको पपुलर भएर लोकप्रिय भयो जस्तो लागेन। हुन त त्यो बत्ती त्यो किताब आएपछि रेडियो नेपालले रूपकको आधारमा त्यो नाटक साटक गरे त्यहाँ होइन, त्यो चाहिँ गरे, त्यो अर्को कुरो हो। तर त्यतिको जग्गा पछि चाहिँ मलाई लाग्यो कि रूपक त्यो दैलाको बत्तीलाई आएन, अब यो चाहिँ याज्ञवल्क्य के हो, अब महर्षि याज्ञवल्क्य भनेर लेखौँ न भनेर महर्षि याज्ञवल्क्यको अहिलेको नयाँ सिरिज चाहिँ महर्षि याज्ञवल्क्यको आएको नाउँ चाहिँ हो।
हो हो त्यो बेला हो
किताब हुबहु उही हो, नाम चाहिँ फेरियो, दैलाको बत्तीको ठाउँमा महर्षि याज्ञवल्क्य आएर यो नाटक लेखेर गरेको।
महर्षि याज्ञवल्क्य भनेरै आयो। हजुर। त यसरी यो नाटक बन्यो। दैलाको बत्तीले पनि एक प्रकारले भन्ने हो भने चाहिँ त्यसको एउटा दार्शनिक अर्थ पनि होला कि ज्ञान प्राप्ति भनेको पूर्वको जुन हाम्रो परम्परा छ, वैदिक परम्परा छ, त्यो चाहिँ अन्तर्हृदयतिर हेर्ने, आफूतिर फर्किने र कता कता भगवान् बुद्धले भन्नुभएको छ अपदीपो भव भनेर, होइन, आफै बलेर त्यसपछि चाहिँ बाँकी संसारलाई उज्यालो दिने।
हजुर।
मलाई लाग्छ कता कता त्यसको चाहिँ नि त्यो प्रासङ्गिकता त्यसरी पनि जोडिन्छ। अब यति धेरै वर्षपछि यो कृति चाहिँ नि संस्कृतमा अनुवाद भएको छ। यो संस्कृतमा अनुवाद हुने कुरा चाहिँ कसरी आयो? यो याज्ञवल्क्यसँगको केही प्रसङ्गहरू पछि हामी छिर्छौँ फेरि भित्र नाटकभित्र, तर संस्कृतमा अनुवाद गर्नुपर्छ भनिकन प्रज्ञाले जुन गरेको छ, जसरी गरेको छ, यहाँलाई यो संस्कृतमा अनुवाद हुनुपर्छ भन्ने किन लाग्यो?
होइन, संस्कृतमा अब नेपाली मात्रै उ गर्नलाई त त्यति गाह्रो छ होइन, संस्कृतमा अनुवाद गर्ने भने त अर्को कुरो, अब आफूले गर्न नसकिने कुरो।
हजुर।
कुरो के हो भने त्यो घनश्याम, डाक्टर घनश्याम खतिवडा, उनलाई सत्यमोहन जोशीकोलाई एउटा लिजेन्डको रूपमा अलि भनौँ भने एउटा वाङ्मय जस्तै गरेर सब कुरा जाने जस्तो गरेर तचतच गरेर उनको जीवन र कृतिलाई रक्षा गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ भन्ने कुरो त्यो संस्कृति मन्त्रालय अन्तर्गतको संस्कृति महाशाखाको सहसचिव भरत सुवेदीले एक ठाउँमा बोल्नुभयो तपाईँको एक मिटिङमा, हामीले एउटा आफ्नो प्लान गरिराखेको छौँ, तर त्यसको सुरुवात चाहिँ यो संस्कृतिको उसमा सत्यमोहन जोशीको जीवनीलाई लिएर डकुमेन्ट्री चाहिँ हामी एउटा बनाएर सुरक्षित गर्नुपर्छ भन्ने कुरो उनले गर्यो।
हजुर।
अब उनले त्यति बोल्नु त बोलेको थियो, पछि चाहिँ उनले अब बजेट सेजेट राखेको छ कति होइन 3-4 लाख कति बजेट राखेको छ। बजेट राखेपछि मान्छे खोज्यो, त्यो मान्छे खोजेकोमा चाहिँ अब त्यो डकुमेन्ट्री गर्ने मान्छेले को को त्यहाँ खोजेर ल्याएर नाउँ चाहिँ मैले बिर्सेँ। त्यो मान्छेले पनि स्क्रिप्ट त चाहियो, फेरि त्यो स्क्रिप्ट खोज्दै जाँदाखेरि यो घनश्याम, डाक्टर घनश्याम खतिवडालाई लिएर आउनुभयो।
चाहियो।
अनि म कहाँ आएर दिनदिनै अब मेरो जम्मै अब सोध्न लाग्यो उनीहरूले जीवनी, मेरो चाहिँ तपाईँको बायोग्राफिकल स्केचहरू जम्मै उनीहरूले गर्दा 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 के के लेख्नुभयो, के के गर्नुभयो भने मैले भने दैलाको बत्ती नाटक लेखेँ, मृत्यु एक प्रश्न यो नाटक लेखेँ, फल्ना लेखेँ, फल्ना लेखेँ, यो राष्ट्रभाषामा यो लेखेँ, मेरो मातृभाषामा यो लेखेँ, मैले यो काम गरेँ, यो काम गरेँ, बताउँदै बताउँदै जाँदाखेरि त्यो दैलाको बत्तीलाई उनलाई छोयो।
हजुर।
दैलाको बत्ती के हो यो दैलाको बत्ती भनेको यो याज्ञवल्क्यको जीवनको आधारमा लेखिएको नाटक भने उनले यसरी गरे। त्यो लिएर पढेर लिएर गयो, म यो चाहिँ लिएर जाउँ भने हुन्छ, लिएर जाउँ भने पछि उनले आफैले सहायक, यो त संस्कृतमा अनुवाद गरेर भने गजब हुन्छ नाटक होइन, यो त हामीहरूको त हिमवर संस्कृति अन्तर्गत नेपालको एउटा जेन्युन यो गर्दाखेरि त हामी अब कति ऋषिमुनिको कुरा गरेर फल्ना गरेर फल्ना गर्छौँ, त्यसको त कुनै प्रमाण त छैन, यताउति कुरा मात्रै धेरै हुन्छ। अब यो त तपाईँले ग्रन्थै लेख्नुभयो, नाटकै लेख्नुभयो महर्षि याज्ञवल्क्यको भएपछि यसलाई संस्कृत अनुवाद गर्न पाएर यसलाई मञ्चन गर्न पायो झनै जाति नभए पनि क्लासिकली रूपमा संस्कृतमा यति माथिल्लो तहको नाटक हामी कहाँमा रहेछ र यो नाटक चाहिँ महर्षि याज्ञवल्क्य चाहिँ नेपालकै नागरिक रहेछ। हुन त त्यो उसमा चाहिँ तपाईँको अब त्यो जनकपुरको उसमा को बासिन्दा हो, कमलाको खोजको यी सारा कुरा आउँछ। भएपछि यिनको हामीले गर्ने म त्यो गर्छु।
त्यसो भए याज्ञवल्क्यको हामीले यो भन्न सक्छौँ सर कि याज्ञवल्क्यको महत्त्व हाम्रो निम्ति यसकारण छ कि जस्तो भगवान् बुद्ध प्रकाशमा आउनुभयो होइन, याज्ञवल्क्यको बारेमा अझ धेरै अध्ययन अनुसन्धानहरू चाहिँ हामीले कसरी गर्ने होला, के गर्ने होला, कहाँबाट हामी चाहिँ त्यहाँ प्रवेश गर्न सक्छौँ भन्ने अलिकति नाटकले त देखाउँछ।
याज्ञवल्क्य आयो।
जस्तो यहाँले प्रसङ्ग उठाउनुभयो जनकपुर कमला नदीको खोजको विषय, अलिकति यसमा थोरै प्रकाश पारिदिनु न। याज्ञवल्क्यको सन्दर्भ प्रसङ्ग हाम्रा निमित्त यसको चाहिँ नि महत्त्व के हो, उनको दार्शनिकता सँगसँगै उनको जीवन अलिकति अलिकति पक्ष त्यसमा प्रकाश पारिदिनु न थोरै।
होइन, यो त यसो हो। अब दार्शनिक कुरो मात्रै गर्ने हो भने त तपाईँको ज्यादै ड्राई हुन्छ, शुष्क हुन्छ नि होइन।
लामो हुन्छ, छोटो। हजुर हो,
त्यसैले अब यहाँ चाहिँ उसको दुईवटा केटाकेटी पनि आए, दुईवटा स्वास्नी पनि आए, पारिवारिक रूपमा, डोमेस्टिक रूपमा, व्यावहारिक रूपमा, फेरि हामीहरूको भौगोलिकको पनि चर्चा गर्नु पऱ्यो होइन, हिमालको चर्चा गर्नु पऱ्यो, पशुपतिनाथको चर्चा आयो, मुक्तिनाथको आयो, कहाँ कहाँ गयो, के के धर्मयात्रा गरेर तीर्थयात्रा गर्ने कुरा आयो, कुन सन्दर्भमा आयो, सारा कुरा आयो।
हजुर हजुर पऱ्यो
जनकपुरको पनि त्यतिका चाहिँ जलेश्वर के के यस्ता किसिमको कति यस्ता पनि धेरै पवित्र तीर्थस्थल रहेछ, पोखरीहरू त्यतिका चाहिँ सारा कुराहरू छ। यी सारा कुरा गरेर फेरि सप्तगण्डकी, सप्तकोशी, सप्तनदी चाहिँ हामीहरू कहाँ रहेछ, यी साराले ल्याएर नेपालको एउटा भौगोलिक रूपमा तीर्थस्थल, त्यसपछि यो एउटा कल्चरल अर्बिटै रहेछ।
सप्तकौशी, हजुर
अब भनौँ केदारनाथ बद्रीनाथदेखि लिएर जम्मै एउटा कल्चरल अर्बिट आएर बद्रीनाथदेखि जोडिएर मुक्ति क्षेत्र आउँछ, मुक्ति क्षेत्र पशुपतिनाथसम्म पनि आउँछ, त्यो कल्चर होल अर्बिट। अहिले पो त पोलिटिकल बाउन्ड्री भएर यो त हिन्दुस्तानको, नेपालको, यो चाइनाको भनेको, त्यो बेला चाहिँ त्यो थिएन।
थिएन,
मान्छेहरू बडो मजाले चाहिँ काशीबास जान्थे, म चारधाम घुम्थे, चार घुमेर आउँथे, यताउति आउँथे, उनीहरू आउँथे, शिवरात्रिमा आएर चाहिँ अहिले पनि आइराखेकै छ। त्यो बेला त्यस्तो खुलेआम चाहिँ वसुधैव कुटुम्बकम थियो होइन, यो मेरो देश यो फल्ना भन्ने कुरै थिएन।
हो हो
त्यो बेलाको कल्चरल अर्बिटको आधारमा हाम्रा पुराणहरू, उनीहरू इन्डियनकोहरू पुराणहरू त एक एक एकको रूपमा आउँछ नि। त्यही तरिकाले आउँदाखेरि हिमवर संस्कृत गर्दाखेरि यो मिथिलाञ्चल, मिथिला प्रदेशको जुन अहिले पनि आधी भाग हाम्रो होला, आधी भाग कहीँ मिथिलाञ्चल त इन्डियामै परेको होला होइन, भए पनि त्यो मिथिलाञ्चलको त्यो बेलाको त्यो जनकपुर, त्यो मिथिलाञ्चलको गौरव बढाउनुको निमित्त र त्यो एउटा लेख्न पायो भने त पछिका मान्छेहरूलाई यो त हामीहरूको सम्पदा हो, हामीहरूको त्यस बेलामा। अब अहिलेकै मान्छेलाई पनि त उ गर्दाखेरि यो त्यतिको यो त्यहीँको मान्छेलाई पनि को हो याज्ञवल्क्यको थाहा छैन त, त्यहीँको विद्वान र त्यहाँको स्कुलको विद्यार्थीहरूलाई पनि थाहा छैन त। ठुल्ठुला पण्डितहरू दुई चारजनालाई त उनीहरूलाई त थाहा होला, सब कुरा थाहा होला, तर त्यसको चर्चा त ल्याएन, कहीँ कतिबाट आएन।
अवश्य आएन,
त्यस बेला यिनलाई एउटा चर्चा गरेर त्यो 40 दिनको त कथा सुनेको, त्यो कथालाई चाहिँ अब सुनेको कथालाई व्यावहारिक रूपमा एउटा नाटकमा एउटा यसलाई मेटेरियलाइज गर्न सकेको खण्डमा यसको ठुलो उपयोगी होला जस्तो लागिराखेको थियो। त्यो खटुवाडाले अनि यी उनका स्टुडेन्ट हो के हो, यो रोहिणीलाई लगाए।
हजुर। हो, रोहिणी राज तिमिल्सिनालाई
त्यो रोहिणी असाध्यै मेहनती रहेछ। अहिले त उप प्राध्यापकको काम गर्छन् तपाईँको होइन, गरिसकेँ गरेँ।
हो हुनुभएको छ। मैले उहाँसँग सम्पर्क गर्न खोजेँ, उहाँलाई बोलाउनु पऱ्यो कार्यक्रममा भनेर उहाँ बाहिर जानुभयो भन्ने आयो,
र अब त्यसपछि यिनीहरूकै उसबाट यो नाटक तयार भएपछि, नाटक तयार भनेर भनेपछि कसो कसो कुरा गर्दा गर्दा संस्कृति मन्त्रालयमा पनि कुरा चलेपछि अनि मलाई चाहिँ मेरो यो वाङ्मय शताब्दी पुरुषको 100 वर्ष टेक्ने भन्ने अवसर पारेपछि अब यसले कति हो 3 लाखको कति चाहिँ यसलाई बजेट सेट राखेर तपाईँको यो किताब छाप्ने चाहिँ गऱ्यो।
अवसर पारेर। हजुर।
अनि त्यो पैसा मलाई दिनु खोज्यो, मैले त्यो पैसा राखेर के गर्ने, म त्यो कहाँ बिक्री गर्ने, मैले कहाँ मार्केटिङ गर्ने, त्यो मफुटोको जहाँ लेख्ने काम त मेरो हो होइन, त्यो किताब बिक्री गरेर हिँड्ने काम त गर्न सकेँ।
अवश्य।
त्यो पनि संस्कृत हो, फेरि संस्कृतको आफू जान्ने निकै ठुलो पण्डित भएको पनि अलिकति हुन्थ्यो। तर उनीहरूले सोचे कि त्यसो एकाडेमीलाई दिउँ, होइन, एकाडेमीलाई एकाडेमी पब्लिसर भएपछि अनि एकाडेमीकै जम्मै त्यहाँको कुलपति उपकुलपतिदेखि सबैको उनीहरूको भूमिका रहेको कारण त्यो हो र छापिएको कारण त्यो हो।
हजुर हजुर हजुर। एकदम हो होइन।
अनि एउटै सर्त थियो कि कमसेकम तपाईँ कस्तो लाग्छ भने कमसेकम यसलाई हार्ड बाउन्डमा राखिदियो भने ठुलो इज्जत हुन्छ। अहिलेसम्म एकाडेमीको डिक्सनरी चाहिँ हार्ड बाउन्ड, अरू जम्मै किताब चाहिँ तपाईँको साधारण किसिममा छाप्ने र एक आवृत्तिभन्दा दुई आवृत्ति नछाप्ने त्यस्तो नियम छ होइन।
नछाप्ने।
र यो अलिक गजब गरिदियो भने यो उपहारको दिनको निमित्त एउटा हाम्रो नेपालमा एउटा गौरवपूर्ण संस्कृतमा हुन्छ भन्ने कुरो एउटा कृति त हुन्छ भनेको होइन, त्यो चाहिँ छापिएको हो।
हो, वास्तवमा याज्ञवल्क्यको सन्दर्भमा मैले चाहिँ नि अलिकति खोज्दै ऐतिहासिक पक्षहरू चाहिँ नि खोज्दै जाँदाखेरि के देखिन्छ भन्दा याज्ञवल्क्यको जन्मस्थानको पत्तो छैन सुरुमा भने जस्तै, तर फेरि याज्ञवल्क्य मिथिलामै थिए भन्ने कुरा चाहिँ याज्ञवल्क्य स्मृतिको जुन ओपनिङ सेन्टेन्स छ कि मिथिलामा बसेर योगीले ध्यान गर्दाखेरि जे जे दृष्टि उनको द्रष्टा एज अ द्रष्टाको रूपमा जे देखे उनले देखेका ती सूक्तहरूको सङ्ग्रह हो याज्ञवल्क्य स्मृति भनेर त्यो त्यसरी सुरुवात हुँदो रहेछ के। मिथिलास्थ योगीन्द्र क्षणम ध्यात्वा वचो ब्रवीत भनिकन संस्कृतमा त्यो चाहिँ मन्त्र सुरु हुने। उहाँले चाहिँ यसरी ध्यान गरेर बस्दा, मिथिलामा ध्यान गरेर बस्दा ती योगीले देखेका मन्त्रहरूको सङ्ग्रह भनेर आउँदो रहेछ कि त्यो। अनि त्यसो भएको हुनाले उहाँको चाहिँ नि कर्मथलो मिथिला थियो भन्ने कुरामा सन्देह छैन याज्ञवल्क्य स्मृतिका आधारमा। तर अघि उहाँले भन्नुभयो जस्तै मिथिला राज्यको सिमाना कहाँ थियो, त्यो के थियो भनेर हामीले खोज्ने कुरा भन्दा पनि यो एउटा बृहत्तर संस्कृति, यो हिमालयन सब कन्टिनेन्ट, हामी अङ्ग्रेजहरू छिरेपछि यसलाई इन्डिक सिभिलाइजेसन अथवा चाहिँ नि इन्डियन सब कन्टिनेन्ट भनिए पनि आर्यावर्त अथवा चाहिँ नि प्राचीन समयमा यो हाम्रो हिमालयन सब कन्टिनेन्ट चाहिँ रहेछ भन्नेतिर मलाई तान्दै तान्दै लग्यो यसले। मैले आफूले कोइनेज गर्दा चाहिँ त्यसरी हेरेँ, किनभने भारतवर्षका धेरै योगी महर्षिहरू ज्ञानको खोजीमा तपस्या गर्दाखेरि चाहिँ उत्तरतिर लाग्नु पर्यो, हिमालय त उत्तरमा छ। त्यसैले हाम्रो ज्ञानको परम्परा जहाँबाट हाम्रो पानी चाहिँ सृजना हुन्छ, रचना हुन्छ, त्यो ज्ञानको परम्परा पनि त्यसै गरिकन त्यो पानी रचना हुने, पानी सृजना हुने ठाउँबाट भएको रहेछ भन्नेतिर यसले खिच्दै खिच्दै लैजान्छ यसरी हेर्दाखेरि। त्यसैले याज्ञवल्क्यको महत्त्व चाहिँ अघि उहाँले भन्नुभयो जस्तो प्राचीन कालमा घर छोडेर बाहिर गएर ध्यान गर्नुपर्ने, त्यहाँबाट तपस्या गर्नुपर्ने मात्र होइन, प्राचीन कालमा पनि गृहस्थबाट ज्ञान प्राप्त हुन सक्थ्यो अथवा गृहस्थमा बसेर पनि दार्शनिकहरू चाहिँ नि हुन सक्थे, बन्न सक्थे भन्ने कुरा एउटा यसको महत्त्वपूर्ण विषय हो। र अर्को चाहिँ याज्ञवल्क्य स्मृति र बृहदारण्यक उपनिषद जो जनकपुरमा बसेर लेखियो भनिएको छ, बृहदारण्यक उपनिषदभित्र भएका दार्शनिक व्याख्याहरू चाहिँ हाम्रो आधुनिक समयका वैज्ञानिक व्याख्याहरूसँग मिल्छन् भनिकन मदनमणि दीक्षितले 4-5 वर्ष 68 सालतिर एउटा पुस्तक लेख्नुभएको छ याज्ञवल्क्यको सन्दर्भमा, जसको भूमिका राकेश सरले लेख्नुभएको छ, रामदयाल राकेश सरले, सर आउनु भएको छ। र त्यहाँ पनि मैले हेर्दाखेरि के देख्छु भने याज्ञवल्क्यको समय, जन्मस्थान, काललाई ठहर्याउने भन्दा पनि जनकपुर र मिथिला संस्कृतिसँग जोडिएको दार्शनिक परम्पराको बारेमा चाहिँ हामीले यथोचित चर्चा गर्न सकिराखेका छैनौँ र त्यो चर्चा गर्ने क्रममा यो नाटकले बडो महत्त्वपूर्ण सुरुवात चाहिँ गर्दछ। र याज्ञवल्क्यको जुन दर्शन छ, याज्ञवल्क्यको जुन विचार छ, त्यो एउटा त ज्ञानको विचार भइहाल्यो, यहाँले नाटकमा पनि उल्लेख गर्नुभएको छ। सँगसँगै मैले के पाएँ भने जस्तो याज्ञवल्क्यको यो जुन नाटक छ, यो नाटकको चाहिँ चौथो दृश्य एकैचोटि हामी त्यहाँ जाउँ। त्यो चौथो दृश्य सबैभन्दा महत्त्वपूर्ण मलाई किन लाग्यो भने त्यहाँ राजर्षि जनकको सभामा भएको प्रश्नोत्तरको जुन चर्चा हुन्छ, बृहदारण्यक उपनिषद त्यहीँबाट रचना भएको छ, तर पछि धेरै प्रसङ्गहरू चाहिँ छान्दोग्य र ईशावास्य उपनिषदमा पनि आउँछन् त्यसका प्रसङ्गहरू, म त्यतापट्टि जान चाहन्न। त्यो प्रसङ्गमा भएको जुन प्रश्नोत्तर छ त्यो प्रश्नोत्तरलाई यहाँ जस्ताको तस्तै उतारिएको छ यो प्रश्नोत्तरलाई, तर सरल र सुबोधगम्य भाषामा एकदमै सजिलो तरिकाले। र त्यो प्रश्नमा प्रश्न सोध्ने क्रममा बडो गजब गजबका प्रश्नहरू छन्। त्यसमा चाहिँ नि गार्गी र याज्ञवल्क्य बीचको संवाद चाहिँ नि सबैभन्दा रोचक र सबैभन्दा वैज्ञानिक र सबैभन्दा दार्शनिक छ। प्रश्न जनकका राजगुरु अश्वलले सुरु गर्छन् प्रश्नको श्रृङ्खला। त्यो प्रश्नोत्तरमा आउँदाखेरि तपाईँ किन आउनुभएको? 1000 गाई सिङमा चाहिँ सुन जोडेका गाईहरू छन्, त्यो गाईको चाहिँ दाम दिन्छु जो ब्रह्मर्षि आफूलाई साबित गर्न सक्छ। आजको शास्त्रार्थमा छिमेकबाट मान्छेहरू आएका छन् र त्यहाँभित्र भएका प्रश्नहरूको उचाइ हेर्ने हो भने त्यो प्रश्नको उचाइ चाहिँ हामीले आज गर्ने वैज्ञानिक प्रश्नहरूको मन्थन, वैज्ञानिक प्रश्नहरूमाथिको छलफल जस्तो लाग्दछ। र यो प्रश्न, यी प्रश्नहरू अथवा यो व्याख्यान आज सुनिएको मात्रै होइन, रचना गरियो, त्यो रचनाकाल पनि ईसापूर्वको रचना हो यो, जेसुकै जहाँसुकैबाट खोजेर ल्याउँदाखेरि पनि। त्यसैले ती प्रश्नहरूको उचाइबाट हेर्दाखेरि चाहिँ यो याज्ञवल्क्यको दर्शन, याज्ञवल्क्यको क्षमता, त्यो अद्भुत क्षमता चाहिँ मलाई लाग्छ हामीले धेरै नै अझ बढी चाहिँ चर्चा गर्नुपर्छ, जुन कुरा सत्यमोहन सरले चाहिँ भन्नुभयो। त्यो संवादभित्र छिर्दाखेरि यहाँलाई अलिकति रोचक लागेका केही प्रसङ्गहरू भनिदिनु न यसभित्रका, जस्तो याज्ञवल्क्यकै सन्दर्भमा यहाँले लेख्दै जाँदा यो भित्रका प्रसङ्गहरू छन्। यहाँ सुरुवात गर्नुभएको छ त्यो दूरबीनको प्रसङ्गबाट, होइन, खगोल अध्ययनको, खगोल विद्याको प्रसङ्गबाट। त्यसले चाहिँ एउटा छुट्टै प्रकारको अनुभूति दिन्छ संस्कृत नाटकहरूमा, प्राचीन नाटकहरूमा विज्ञानको विमर्शको सन्दर्भमा। हजुरलाई कसरी यो चाहिँ कसरी यसलाई बुझ्ने, हामीले आम पाठकहरूले कसरी बुझ्ने सरल भाषामा भन्दाखेरि?
अब त याज्ञवल्क्यकै उसमा चाहिँ तपाईँको त्यो ब्रह्मसभामा उनलाई त पछि समिङ अप गरेर निर्णय आउँदाखेरि त राजा जनकले यो सभाले याज्ञवल्क्यलाई नै ब्रह्मविद, ब्रह्मनिष्ठ, ब्रह्मज्ञानी, ब्रह्मवेत्ता ठहर गर्यो सभाले। र यो पुरस्कार 1000 गाई सुनको पाताले मोडिएको सिंह भएको 1000 गाई पुरस्कार उनीलाई भयो, नोबेल पुरस्कारै भयो त्यो होइन, ल लिएर जानुहोस् भनेर भन्यो होइन।
हजुर,
त त्यो भन्नुभन्दा अगाडि जे जति अब यसमा वाद विवाद भए, यो अहिलेको चाहिँ मामुली त्यो दार्शनिक किताबहरूको जस्तो होइन, अथवा जुन अहिले तपाईँको पाश्चात्य देशका दर्शन जस्तो पनि होइन, ज्यादै हाई, ज्यादै माथिल्लो तहका त्यो बेलाका त्यो कस्मिक एनर्जीका पालाका त्यो तपाईँको ब्रह्माण्ड केलाई छुने साहस यस्तै कुराहरू गर्ने तपाईँको कुरो उयो आयो होइन।
हो हो, एकदम
यो पृथ्वी केमा अडेको छ, यो जल केमा अडेको छ, यस गर्दा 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 त्यो गार्गी र तपाईँको याज्ञवल्क्यको अनुहार आउनु थियो। त्यो बेला पनि गार्गी त थिए नि त्यो आइमाई होइन।
थिएन।
आइमाईलाई हामीले कति पराधीन जसो गरेर हामीले तपाईँको आफ्नै समाज अहिले पनि तपाईँको हाम्रै समाजमा हामीले आफ्नै घरका आइमाईहरूलाई अझै तल्लो दर्जामा राख्छौँ तपाईँको अहिले पनि। यति प्रजातन्त्र आइसकेपछि पनि कति उसमा चाहिँ आइरहेको, बल्ल बल्ल अहिले आएर राष्ट्रपति भइराखेको छ, प्रधान न्यायाधीश भयो, त्यो अर्कै कुरो एक दुई त्यो अपवादको रूपमा, तर मेजोरिटी त अझै पनि तल छ नि तपाईँको होइन। भएपछि त्यो बेला गार्गीले राजा जनकलाई अब मैले पनि बोल्ने पाउने कि नपाउने आइमाईले भने पनि होइन, क्षमता छ बोल्न पाउँछ हुन्छ भनेर भन्यो। सारा खनिए गार्गीलाई बोल्न दिनु हुँदैन भनेर। यत्तिका हामी पढे लेखेका विद्वानहरू, ऋषि मुनिहरू, कलिएका यत्र यत्र शास्त्र पढ्नेहरूले त्यो आइमाईले बोल्न लगाउने सभामा बोल्न पाउँदैन बोल्न भनेर भन्दाखेरि त उनलाई यति होच्यायो कि हुँदा हुँदा अब यहाँ चाहिँ अलि नराम्रो भनेको अपशब्द पनि प्रयोग गरे, तिमी चाहिँ रन्डी जस्तै हो भनेर पनि भने, भन्नेसम्म भन्यो भने त्यो सह्यो गार्गीले। तर गार्गीको एउटा प्रश्न त्यो बेला सारा मान्छेलाई गार्गीले के भने, ठिक छ मलाई जे जे म सहन्छु, तर तपाईँहरू सारालाई पढे लेखेको मैले यति जानेको छु, यति बुझेको छु, यो आजको पुरस्कार त मैले नै लिएर जाने हो, सारालाई मर्जिन्छ, यो सब गर्व त गर्नु रहेछ तपाईँ, सबैमा गर्व रहेछ, घमण्ड रहेछ तपाईँ, सबैमा गर्व रहेछ, क्षमता अनुसार गर्वै सब गर्वै गर्व गर्दो रहेछ।
आफ्नो क्षमताप्रतिको आत्मविश्वास।
तर तपाईँहरूमा यति बुद्धि चाहिँ छैन, 10 महिना कसको गर्भमा राख्यो तपाईँले, होइन? त्यो एउटा जवाब पाउन भनेर त्यो कसैले जवाब दिन सकेन। गर्व चाहिँ गर्ने, गर्वको चाहिँ याद नगर्ने। 10 महिना त हामी आइमाईले तिमीहरूलाई राखेको हो नि, जसले जे भने पनि होइन। त्यो गर्भ 10मा गर्भमा राख्ने आइमाईलाई तिमीहरूले होच्याउने, मलाई होच्याउने भनेपछि कसै बोल्न सकेन। मैले यहाँ धेरै ठाउँमा कुरा गर्दाखेरि आइमाईहरूमा यति त्यो प्रसङ्ग आउने बित्तिकै उनीहरूमा एउटा गर्व के अरे एउटा के जागरण आउँछ कि हो हामी आइमाई त हो र 10 महिना त सारालाई चाहिँ हामीले हाम्रै पेटमा राखेको त, हाम्रै पेटको उपज रहेछ यिनीहरू भनेपछि हामी कसैले होच्याउने र होच्याएर यो होचिएर बस्नुपर्ने अवस्था आइराखेको छ। हाम्रो त पोजिसन त निकै ठुलो, यो सारा त हाम्रै प्रडक्ट हो नि यो लोग्ने मान्छे भनेको कुरो होइन। त्यस्तो त्यस्तो जवाब पनि आउँछ। अनि त्यसपछि अनि साइन्टिफिक तरिकाले त यो दार्शनिक तरिकाले त माथिल्लो तहमा गएको छ। यो चान्चुन यो दार्शनिकले भेट्दैन यसलाई।
भेट्दैन, भेट्दैन, एकदमै ठुलो,
यो त बृहदारण्यको उपनिषद हो, यो सत्यमोहन जोशीको पनि होइन, त्यो मेरो गुरु जयदेवको पनि होइन, ती उसैको हो।
एकदम होइन।
अनि उसैले भन्छ कि तपाईँको गुरु अहिले तपाईँ पूजाआजा त गरेँ, तपाईँ कहाँ बस्नुहुन्छ के हुन्छ भन्छ कि मिथिला नगरीमा म बस्छु, मिथिलाको म पर्यटक हो, जुन ठाउँमा कृष्ण सारहरू चर्छन्, कृष्ण सार मृगहरू चर्छन्, त्यो ठाउँको म पर्यटक भन्नु उसैले लेखिराखेको भएको हुनाले त्यसमा सन्देह गर्ने कुरै छैन।
बृहदारण्यक उपनिषदमा उल्लेख छ विषय हो।
अब मिथिलाको होइन भन्ने भनेको छैन तपाईँको।
होइन, बृहदारण्यक उपनिषद मिथिलाको हो भन्नेमा त सन्देह नै छैन। त्यसमा धेरै प्रसङ्गहरू छन्, प्रशस्त प्रसङ्गहरू छन् र त्यसको रचना मिथिलामै भएको हो, मिथिलाको राजधानी जनकपुरमै भएको हो भनेर धेरै विषयहरू चाहिँ उल्लेखित छन् त्यसमा। अझ हामी चाहिँ त्यो प्रश्नोत्तरकै सन्दर्भमा जाँदाखेरि जहाँबाट त्यो प्रश्न सुरु हुन्छ, जुन उचाइबाट प्रश्न सुरु हुन्छ, जस्तो यो पृथ्वी केमा अडिएको छ, त्यसपछि वायु केमा अडिएको छ, त्यसपछि चाहिँ जल केमा अडिएको छ भन्दै जाँदाखेरि चाहिँ त्यहाँ दिएका प्रश्नहरू, जस्तो त्यहाँ प्रसङ्ग आउँछ त्यहाँ, अनि भन्दै जाँदा एक ठाउँमा के प्रसङ्ग आउँछ भने गार्गीले सोध्छिन् प्रश्न, जब उनले धेरै प्रश्नहरूको उत्तर याज्ञवल्क्यबाट पाउँछिन् र अनि अन्तिममा उनले सभासँग दुईवटा प्रश्न सोध्ने अनुमति माग्छिन्। अब हे विद्वज्जन, मलाई दुईवटा अरू प्रश्न सोध्न दिनुहोस् र ती दुईवटा प्रश्नको उत्तर दिइसक्नुभयो याज्ञवल्क्यले भने अब सन्देह नगरे हुन्छ, उहाँ नै ब्रह्मर्षि हो भनिकन उनले प्रश्न गर्छिन्, यो पृथ्वी र देवलोक बीचको दुनियाँ केमा अडिएको छ भनेर भन्दा त्यहाँनिर याज्ञवल्क्यको के उत्तर आउँछ भने एकदम एकदम सरल भाषामा उनले चाहिँ के भन्छन् भने एतस्य अक्षरस्य प्रशासने गार्गी तिष्ठन्ति सूर्य चन्द्रमसी भनेर एउटा प्रश्न आउँछ। एतस्य अक्षरस्य प्रशासने तिष्ठन्ति नक्षत्रादि भनेर आउँछ के भनाइको अर्थ आकाशमा भएका तारा ग्रह पिण्डहरू त धरतीमा खस्नुपर्ने, जसरी न्युटनले स्याउ खसेको देखे। लाग्दो हो त्यस बेलाका मान्छेलाई, ती प्राचीन कालका मान्छेलाई, आर्य सभ्यताका मान्छेहरूलाई पनि कि ती तारा ग्रहहरू त आकाशमा झुन्डिराखेका छन्, किन झर्दैनन् तल, केले अडिएको छ? गार्गीको प्रश्नको उचाइ त्यो हो, के कारणले अडिएको छ त्यहाँ? थ्योरी अफ ग्राभिटी त हामीले अहिले नै भन्यौँ, तर त्यसलाई याज्ञवल्क्यले चाहिँ एउटा अलिखित अदृश्य अक्षरहरूको प्रशासन छ त्यहाँ, त्यो अक्षरको प्रशासनले तारा ग्रहहरूलाई आपसमा अड्याएर राखेको छ, त्यो अक्षरको प्रशासनमा सूर्य र चन्द्रमा बस्छन्, त्यो अक्षरको प्रशासनमा ग्रह नक्षत्रहरू बस्छन्। त्यसैले त्यो अक्षरको प्रशासन भनेको निर्गुण हुन्छ, निराकार हुन्छ, देखिँदैन। जसरी गुरुत्वाकर्षण त हाम्रो नाम न हो, हामीले दिएको प्रोपर नाम हो। त्यो गुरुत्वाकर्षणभन्दा अगाडि यदि याज्ञवल्क्यको सिद्धान्त स्थापित भइदिएको भए हामी त्यसलाई अक्षरको सिद्धान्त भन्थ्यौँ कि क्षय नहुने रचनाको सिद्धान्त भन्थ्यौँ कि। त्यसैले हाम्रो जुन दार्शनिकताको उचाइ छ यो याज्ञवल्क्य सन्दर्भमा, खास गरिकन बृहदारण्यक उपनिषद चाहिँ नि एकपल्ट सबैले कहाँ पाइन्छ, हिन्दीमा भएको अनुवाद भए पनि खोजेर नपढिकन हुँदैन। यसले हाम्रो मिथिलाबाट सृजना भएको, जनकपुरबाट सृजना भएको वैज्ञानिकताको एउटा नयाँ उचाइ देखाउँछ भन्ने कुरा चाहिँ नि म मेरो आफ्नो छोटो सानो अध्ययनले, छोटो समयको अध्ययनले चाहिँ ठोकेर भन्ने ठाउँमा म पुगेको छु। यो पछिल्लो चरणमा मैले जे जति यो उहाँसँग चाहिँ घरमा गएर छलफल भयो, त्यसपछि अरू धेरै कुराहरू खोज्न उहाँले प्रेरित गर्नुभयो मलाई, र खोज्दै जाँदा पुरानो अध्ययनदेखि अहिले पछिल्ला चरणका धेरै कृतिहरू अध्ययन गर्दै जाँदाखेरि चाहिँ नि त्यो आउँछ त्यो प्रसङ्ग। त्यो मात्रै होइन, त्यहाँभित्र उद्दालक आरुणीका प्रसङ्गहरू छन्, अश्वलका प्रसङ्गहरू छन्, त्यस्तै चाक्रायणका प्रसङ्गहरू छन्, एक एक प्रश्नहरू छन्। जस्तो एक ठाउँमा भन्दै जाँदाखेरि याज्ञवल्क्यले के भन्छन् भने यो जगत के छ, के मय छ जगत भन्दाखेरि धरती त पानीमय हो, सबै पानी छ पृथ्वीमा, हुन पनि 2/3 त पानी छ हैन, जगत पानीमय छ भन्छन् उनले, एकदम जलमग्न छ यो पृथ्वी, यो धरती भन्छन्। त यसरी एउटा महान दार्शनिकको खुबी चाहिँ हामी याज्ञवल्क्यमा देख्छौँ र याज्ञवल्क्य मिथिलाञ्चलका मिथिला नगरीका थिए भन्ने कुरामा मलाई लाग्छ हामीले एकदमै धेरै गौरव गर्नुपर्ने विषय छ र यसलाई नाटकको रूपमा उहाँले प्रस्तुत गरिदिनु भएको छ। म यो चर्चाका निम्ति उहाँलाई धेरै धेरै यहाँ आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र अन्त्यमा यहाँले भन्नुपर्ने कुरा केही छ भने भनिदिनु हुन पनि आग्रह गर्दछु।
अब यो त ओझेलमा परिराखेको छ मिथिलाञ्चलमा। यति बेला प्रदेश नम्बर 2 होइन, मिथिला त्यसमै पर्छ होइन, 2 नम्बर। अब त्यो चाहिँ जुन ओझेलमा परिराखेको छ, सायद चाहिँ अब जुन तपाईँले चर्चा गरिदिनु भयो, जुन कुरो अहिले चाहिँ एउटा सम्बन्धित प्रतिष्ठानीको तर्फबाट पनि प्रकाशमा आयो र यसलाई अलिक व्यापक रूपमा यताउति गर्दाखेरि त जसरी पश्चिमाञ्चलमा बुद्धको लागि, बुद्धको सन्देशलाई, बुद्धको दर्शनलाई त्यो बेलाका राजा अशोकले यति माथि उठाइदिए कि यदि अशोक त्यति नगरिदिएको भए बुद्ध पनि त तपाईँको त्यति बुद्ध हुने थिएन।
बुद्ध हुने थिएन।
मोतीरामले भानुभक्तलाई नउचालिदिएको भए भानुभक्त पनि आदि भानुभक्त आचार्य हुने थिएन, पाउने थिएन। तपाईँको गर्नु त उसले मोतीरामले गरिदियो होइन, त्यस्तो चान्स रहेछ नि तपाईँको।
बिल्कुल।
भएपछि यो मिथिलाञ्चलमा पनि यो ओझेलमा परिराखेको जुन तपाईँको याज्ञवल्क्यलाई छ, कमसेकम उनको फिलोसफीलाई चाहिँ ऊ गरेर गरिदिएर जाति हुन्थ्यो। अर्को एउटा चाहिँ यसमा चाहिँ मैले चाहिँ त्यति गर्नु पाइएन होइन।
हजुर।
पछि मैले अब त्यो लेखिसकेपछि अहिले बोर्ड गरेको कुरा के हो भने याज्ञवल्क्यलाई वैशम्पायनले मरणान्तसम्म गरेर कुटपिट गरेर उसले पढाएको सिकाएको कुरो वकल्न लगायो होइन। तैँले मैले सिकायो भनेर म गरेपछि एउटा गजियारै मार्मिक दृश्य छ।
तैत्तिरीय उपनिषद भन्यो जहाँलाई।
त्यो गरिसकेपछि उनले गुरु छोडे, वैशम्पायन गुरुलाई जुन गुरु मानेका थिए उनको गुरु भएन।
हो
भएपछि स्व अध्ययनको तर्फबाट उनले शुक्ल यजुर्वेद चाहिँ मा लाग्यो। उनी शुक्ल यजुर्वेदमा लागेपछि उनको निम्ति केही पनि थिएन, साक्षात् परमेश्वर, साक्षात् ईश्वर, साक्षात् ज्ञानको भन्यो भने the knowledge, ज्ञानको मुख्य कुरो त सूर्य नै रहेछ भनेर सूर्यको उपासनामा लाएर शुक्ल यजुर्वेदमा लाएर उनले यति अध्ययन गरेको त्यो बयान नै छैन तपाईँको।
लाग्यो, हो।
अब कुरा के आयो भने यति बेला अब तपाईँको यहाँ चाहिँ यो के अरे हामीहरूको छठ पर्व जुन तराईमा मान्छ, त्यो डाक्टर साहब त यहीँ हुनुहुन्छ नि।
हुनुहुन्छ।
अहिले मलाई लागेको छठ पर्वमा छठ माईको कुरा आउँछ, सूर्यको पूजा हुन्छ, सूर्य उडाउन लागेको सूर्यलाई अर्घ दिन्छ, उडाउन लागेकोलाई अर्घ दिन्छ, यी सारा छठले सारा त्यहाँको तराईवासीलाई जोडिदिएको छ होइन। तर त्यति हुँदाहुँदै पनि याज्ञवल्क्यको प्रसङ्ग चाहिँ आउँदैन। तर म भन्छु कि यो सम्भवतः याज्ञवल्क्य चाहिँ मिथिलाको, उसले चाहिँ तपाईँको शुक्ल यजुर्वेद उनले निकै अध्ययन गरे। शुक्ल यजुर्वेदमा सूर्यको उपासना र सूर्यको तपाईँको आराधनाको ठुलो निकै चर्चा छ। त्यसैको तपाईँको प्रभावमा यो छठ पर्वमा लागेको जस्तो मलाई लाग्यो कि त्यसैले सूर्यले त्यत्रो पूजाआजा गरिराखेको छ त कहीँ कतैबाट यो याज्ञवल्क्यको सन्दर्भ चाहिँ जोडिँदैन, त्यो चाहिँ बिर्सिदिएको छ, त्यो चाहिँ हुन नपर्ने जस्तो त्यो लाग्छ कि एउटा मेरो सुझाव चाहिँ भने।
हजुर हजुर हजुर
अब यो समयले गर्ने कुरा आयो, तर एउटा मलाई लाग्छ कि पूर्वाञ्चलमा यो एउटा याज्ञवल्क्यलाई चाहिँ उठाउन पाएको खण्डमा पश्चिमाञ्चलबाट जति गौतम बुद्धले एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रेस्टिजलाई, नेपालको उसलाई गरिदियो होइन, त्यही तरिकाले यो मिथिलाञ्चलमा पनि तपाईँको त्यो जोडाउ पनि आउँछ। फरक त उयो हो, बुद्धको निर्माण, यो याज्ञवल्क्यको चाहिँ जीवन मुक्ति कुरो त उही उही हो, तर तरिका शैली चाहिँ फरक फरकमा गइरहेको।
हजुर,
त्यस्ता किसिमका दुईटा नेपाल आमाका सपुत त्यो बेलाका यी दार्शनिकहरू हामी कहाँ हुनु हुने हामीहरूको ठुलो सौभाग्य जस्तो लाग्यो। त्योभन्दा ठुलो सौभाग्य के होला? अहिले हामी के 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 कुरा।
धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई। म राकेश सरलाई, रामदयाल राकेश सरलाई चाहिँ नि केही कुरा भनिदिनु हुन अनुरोध गर्दछु। कहाँ हुनुहुन्छ सर? माइक दिउनु सरलाई कति अगाडि।
छोटकरीमा के छोटकरी केही कुरा भनिदिनु सरले। हुन्छ, यहीँबाट
नमस्कार। वाङ्मय पुरुष, वाङ्मय शताब्दी पुरुष, वरिष्ठ संस्कृतिविज्ञ तथा कवि, उहाँ कवि पनि हुनुहुन्छ। क्रान्तिको स्वर उहाँको कविता सङ्ग्रहको नाम हो। त्यसको बाद के दिउँ र यहाँ म सभागारमा देखिराखेको छु पूर्व मन्त्री, पूर्व राजदूत, वर्तमान सांसद, विद्वान, वरिष्ठ विद्वानहरू। मलाई किन उहाँले जोड दिनुभयो? टीका ढकालजीले राति 7:30 बजे फोन गर्नुभयो, यस्तो यस्तो कार्यक्रम छ। अनि मैले पनि त्यो कुरो अप्काइदिएँ कि याज्ञवल्क्यको बारेमा मदनमणि दीक्षितजीले, वरिष्ठ विद्वान, पत्रकार, साहित्यकार, उहाँले याज्ञवल्क्यको बारेमा किताब लेख्नु भएको छ। उहाँ भूमिका लेखनको लागि अब खोजिराख्नु भएको थियो, कुन मान्छेलाई म भनौँ, मलाई अब फेला पार्नुभयो अनि घरमा बोलाउनु भयो। मैले अब त्यसै सिलसिलामा केही याज्ञवल्क्यको बारेमा मलाई पनि जान्ने उत्सुकता भयो र मैले अध्ययन गरेँ। त्यो किताब मसँग छैन अहिले, मेरो घरमा, मेरो गाउँमा आमाको नाउँमा पार्वती स्मृति पुस्तकालय खोलेको, त्यहाँ पठाइदिएँ। तर मैले नोट गरेको यो खोजेपछि अलिकति मलाई सन्तुष्टि भयो कि म यसको आधारमा केही बोल्न सक्छु कि भनेर। तर अब धेरै यहाँहरूको बहुमूल्य समय म लिन चाहन्न। याज्ञवल्क्यको ब्रह्मवाद जुन सिद्धान्त छ, ब्राह्मणवाद होइन ब्रह्मवाद, जसमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबैको चर्चा भएको छ र कुन वर्णलाई कति वर्षमा उपनयन गर्ने त्यो सब तोकिएको छ। त्यसपछि के अरे यो जति जन्मदेखि मृत्युसम्मको जति संस्कारहरू छन् त्यसको बारेमा पनि उल्लेख गरिएको छ। शतपथ ब्राह्मण पनि याज्ञवल्क्यकै रचना हो, जुन मिथिलामा त्यसको राजधानी जनकपुरमा रचना उहाँले नै गर्नुभएको हो र उहाँ एकदम प्रसिद्ध दार्शनिक हुनुहुन्थ्यो। राजर्षि जनकको राजदरबारमा जब शास्त्रार्थ हुन्थ्यो उहाँ नभइकन हुँदैन थियो त्यो। अब त्यसमा अष्टावक्र, मैत्रेयी, गार्गी, भारती महिला विदुषीहरूको पनि उपस्थित हुनु थियो र मैत्रीको र गार्गी के अरे याज्ञवल्क्यको पनि संवाद बहुत इन्ट्रेस्टिङ छ होइन।
छ, राम्रो हो।
उहाँ मैत्रीले के सोध्नुभयो भने म के अरे याज्ञवल्क्यमा संसार त्याग गरेर जाँदैछु, तिमी मेरो धन वित्त सब सम्हालेर राख भनेर भनेपछि उहाँले के सोध्नुभयो भने यो सबले मलाई अमरत्व प्राप्त हुन्छ? हुँदैन, तिमीलाई अमरत्व प्राप्त हुँदैन। यो सब अमरत्व प्राप्त गर्नको लागि तिमीले निस्वार्थ सेवा गर्नुपर्छ। यो संस्कृतमा अन्य अन्य शास्त्रमा पनि भनिएको छ। के अरे वसुधैव अयं निज परोवेति गणना लघुचेतसाम उदार चरितानन्तु वसुधैव कुटुम्बकम। यो सिद्धान्तमा तिमीले केही गर्यो भने तिमी अमर हुन सक्छौ, अमरत्व प्राप्त गर्न सक्छौ। त्यो धन वित्तले शान्ति दिँदैन, यो मुक्ति दिँदैन, मोक्ष तिमीले पाउँदैनौ। यस्तो अब मलाई त लाज लाग्छ कि हामीले केही गरेनौँ याज्ञवल्क्यको बारेमा। यस्तो प्रसिद्ध दार्शनिक उहाँ वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीले नाटक लेखिदिनु भयो, वरिष्ठ साहित्यकार मदनमणि दीक्षितजीले याज्ञवल्क्य भन्ने किताबै लेखिदिनु भयो, तर हामीले केही गर्न नसकेकोमा हामीलाई खेद छ, हामीलाई दुःख छ। तर अहिलेको मिथिला भूमिमा यो सब असम्भव छ। अन्वेषण अनुसन्धानको कुनै परिपाटी नै छैन, कुनै परम्परा नै छैन। अहिले त सब धन प्राप्ति, धन स्वार्थमा लागेका छन्, नेतादेखि लिएर जनतासम्म। त्यसोले अब केही आशा हामीले गर्न सक्दैनौँ। जसरी वरिष्ठ संस्कृतिविद भन्नुभयो कि पश्चिमाञ्चल कस्तो बुद्धलाई हाइलाइट गरेको, अशोकाले अलिकति प्रश्रय दिएकोले नै बुद्ध यति प्रसिद्धि प्राप्त गर्नुभयो, तर याज्ञवल्क्यलाई हाइलाइट गर्ने को छ र? कोही छैन। उहाँहरू नै म त नमन गर्छु, सादर प्रणाम गर्छु सत्यमोहन जोशीजीलाई, मदनमोहन दीक्षितजीलाई, चाहिँ उहाँहरूले कमसेकम विस्मृत एउटा ठुलो दार्शनिकलाई उहाँहरूले लाइटमा ल्याइदिनु भएको छ। त्यसको लागि म मिथिलाञ्चल भूमि उहाँप्रति कृतज्ञ हुनुपर्ने हो, आभारी हुनुपर्ने हो। तर यो देशमा यो पनि परम्परा छैन। उहाँहरूले त्यत्रो मेहनत गरेर, त्यति परिश्रम गरेर यति गरिसक्नुभयो, तर त्यसको कुनै मलाई लाग्छ कुनै अर्थवत्ता, कुनै महत्ता अहिलेसम्म दिएको छैन। यो सबभन्दा दुःखको कुरो हो। मैले अब उहाँले याज्ञवल्क्य र गार्गीको मैले डायलग नै नोट गरेर ल्याएको, तर उहाँले सुनाइदिनुभयो टिका ढकालजीले, त्यसोले म सुनाउन चाहन्न थियो। तर बडो मलाई के लाग्छ भने के भनौँ म अब विशेष अब यहाँहरूको समय पनि म लिन चाहन्न, तर मैले धेरै कुरो यहाँ नोट गरेको छु, तर अहिले भन्न पनि मलाई कस्तो कस्तो लागिराखेको छ। अब जसरी युनानमा राजदरबारमा विद्वानहरूको जमघट हुन्थ्यो, त्यस्तै राजर्षि जनकको दरबारमा पनि विद्वानहरूको जमघट हुन्थ्यो। उनीहरू नभइकन राजर्षि जनक त विदेह दर्शन, जनक दर्शन प्रतिस्थापित गर्नुभएको छ। एउटा रामानन्द गिरीजी अब स्वर्गीय भइसक्नु भएको छ, उहाँले जनक दर्शनमा PhD नै गर्नुभएको छ र त्यो प्रकाशित पनि छ। त्यसको अनुवाद मैले मैथिलीमा गरेर यहाँ राजर्षि एउटा कोष छ जनक शिक्षा सामग्री केन्द्रमा, 16 वर्ष भइसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन, त्यो पाण्डुलिपि नै कहाँ छ कहाँ छ। अब यस्तो स्थिति छ। अब यसमा गर्नेले र नगर्नेले अब यस्तो दोधार छ कि म के भनौँ। अब उहाँहरूले गर्नुभयो, म त उहाँहरूप्रति म आफ्नो तर्फबाट म आभारी छु, कृतज्ञ छु। मिथिला भूमिले के गर्छ मलाई थाहा छैन। यति भन्दै म यहाँहरूसित बिदा लिन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। एकदम छोटो समयको हाम्रो सर, एकदम छोटो समयको हाम्रो तयारी, यी सम्पूर्ण कुराहरू हुँदाहुँदै पनि सानातिना त्रुटिहरू भयो भने यहाँहरूले चाहिँ नि माफ गर्नुहुनेछ भन्दै म दुई हात जोडेर यहाँहरूलाई नमस्कार गर्दछु फेरि पनि। र विद्वत यहाँहरूसँग र सर, हजुर हजुर केही भनौँ न।
एउटा सानो कुरो है,
हजुर सर भनौँ न प्लिज, माइक दिनु।
म चाहिँ रामनारायण देव हो है।
हजुर हजुर सर,
यो
बिस्तारै टुङ्ग्याउनुपर्छ।
टिकाजीले जुन यो कार्यक्रम गर्नुभयो निकै प्रशंसाको पात्र हुनुहुन्छ र शताब्दी पुरुष सत्यमोहन जोशीजीलाई ल्याएर यहाँले जुन कार्यक्रम आयोजना गर्नुभयो तपाईँहरूलाई धेरै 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 हृदयदेखि म धन्यवाद दिन चाहन्छु। म मिथिलाञ्चलको भएको हुनाले, मिथिला भूमिको हुनाले म यदा कदा लेख्ने पनि गर्छु। म याज्ञवल्क्यको बारेमा पनि एउटा विचित्र छ यहाँ, याज्ञवल्क्य अष्टावक्र होस् चाहे मण्डन मिश्र होस्, यिनीहरूको शास्त्रार्थ जुन हाम्रो मिथिला भूमि भएको यसलाई राज्यले जुन एउटा लिनुपर्ने गम्भीरतापूर्वक राज्यले लिन सकेका छैन। इभन तपाईँ प्रज्ञा प्रतिष्ठानले पनि यी कुराहरू लाइटमा ल्याउनु पर्ने हो। सांस्कृतिक कुराहरू त प्रज्ञा प्रतिष्ठानको जिम्मा छ नि, ऊ जिम्मेवारी लिनुपर्ने हो नि। तर खोइ त मिथिलाको संस्कृति, याज्ञवल्क्यको मण्डन मिश्रको संवाद होइन, अब शङ्कराचार्य मण्डन मिश्रको जुन मिथिलामा शास्त्रार्थ भएको थियो ती कुराहरू है खोइ त आइरहेछ नि, प्रकाशमा आइरहेछ नि। याज्ञवल्क्यको जुन हाम्रो मिथिला भूमिसँग सम्बन्धित छ, निश्चय नै तपाईँको जुन राजा जनक, राजश्री जनकले जहिले पनि मिथिला दरबारमा जुन पण्डितहरूको सम्मेलन आयोजना गर्नुभएको थियो, त्यति बेला ब्रह्मावर्तबाट, ब्रह्मऋषि क्षेत्रबाट विभिन्न विद्वानहरूको आयोजना के अरे आगन्तुक विद्वानहरूलाई चाहिँ आगमन हुन्थ्यो। त्यति बेला ब्रह्म क्षेत्रबाट याज्ञवल्क्यको पुनः मिथिलामा आएको हो। मेरो विचारमा मिथिला उहाँको कर्मभूमि अवश्य हो राजा जनकको दरबारमा, तर उहाँ चाहिँ जो ब्रह्मवर्त देश अर्थात् सरस्वती नदी जुन ब्रह्म ऋषि ब्रह्म जुन छ सरस्वती बगेको अर्थात् जहाँ वेदको ऋचाको जुन तपाईँको रचना भयो अर्थात् त्यसलाई सिन्धु घाटी सभ्यता भनौँ अथवा त्यो सरस्वती नदीको आसपासमा जुन वेदको रचना भयो, त्यसपछि तपाईँ मिथिलामा पनि वेदको रचना भयो। मिथिलामा ऋग्वेदको जुन प्रथम सूक्त छ त्यो मिथिलामा नै तपाईँको चाहिँ यो त रचना भएको, याज्ञवल्क्य ऋषिले रचना गर्नुभएको। त्यति बेला तपाईँको नेपाल र भारत भन्ने कुरा थिएन। त्यति बेला त आर्यावर्त भनौँ या भरतखण्ड भनौँ अथवा तपाईँको यो हिमालयदेखि लिएर समुद्रसम्म होइन, जो जुन यो आर्यावर्ती भनौँ थियो, त्यो त्यति बेला तपाईँ न भारतको जन्म भएको थियो न नेपालको जन्म भएको थियो। मेरो विचारमा है यो कुरो त्रेतायुगको कुरा हो, यो अहिले कुरा होइन, लाखौँ वर्ष पहिलाको कुरा हो। र पश्चिमा विद्वानहरूले यसलाई घटाएर ईसापूर्व भन्छन्, तर त्यो ईसापूर्व होइन, मेरो विचारमा त्रेतायुगको हो त्यो कुरो। यसरी तपाईँहरूले जुन आयोजना गर्नुभएछ त्यति मात्र होइन, र राजा जनक र अष्टावक्र बिचको जुन संवाद भएछ, यावत कुराहरू धेरै कुराहरू छन् तपाईँको, ती कुराहरू तपाईँहरूले बेला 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 मौकामा गर्नुपर्ने हो। यो त प्रज्ञा प्रतिष्ठानले गर्नुपर्ने हो, संस्कृति विभागले गर्नुपर्ने हो, तिनीहरू निधाएर सुत्या छ होइन। जुन एउटा आर्यावर्तको भूमि हो, आर्य भूमि हो मिथिला, तर दुर्भाग्य छ त्यहाँको आर्यवर्त, त्यहाँको आर्य तपाईँको अब हाम्रो संविधानमा चाहिँ जो अब विभिन्न कुराहरू छन्। अब जुन मधेस छ त्यसलाई आर्य भनिएको छैन, अब यहाँ आर्य खस आर्य छ, यहाँ यो तराईको जुन असली आर्य हो वैदिक आर्य त्यो त मधेस भएछ, मधेसी भएछ है। यी अब धेरै कुराहरू छन्, मनमा धेरै लागेका कुराहरू छन्, यी कुराहरू अब यहाँ गर्ने ठाउँ छैन। धन्यवाद है।
हस् हस् thank you.
नमस्कार, मेरो नाम कृष्ण प्रसाद घिमिरे हो। म नेपाली केन्द्रीय विभागमा प्राध्यापनसँग सम्बन्धित छु। मैले सानो जिज्ञासा हाम्रो वाङ्मय पुरुषज्यूसँग राख्न खोजेँ। किताब पनि लेख्नु भएको छ, नाटक मञ्चनको सन्दर्भमा राजेशजी अरूहरू पनि हामीहरू सम्बद्ध छौँ, त्यसको इतिहास केही कुराहरू। तर मैत्रेयी र कात्यायनीका परिवारहरूको विषयमा अलिकति त्यहाँ छोराछोरीहरूको केही कुराहरू यो सन्दर्भको अलिकति कुरा थपिदिए म सहित अरू पनि लाभान्वित हुने थियौँ।
थोरै
एउटा कुरा। अर्को कुरा चाहिँ वैशम्पायनले त्यत्रो मान्छेलाई पिटेर आफूले ज्ञान आर्जन गरेको सबै निकाल्न लगाए, त्यसलाई तित्रा भनेर त्यसलाई फेरि अरू चेलाहरूले खान लगाएर तैत्तिरीय उपन्यास तैत्तिरीय उपनिषद भयो जस्ता ज्ञानका कुराहरू पनि यसो टिकाजीले उहाँले जसले भए पनि भनिदियो भने अरूलाई पनि बढी फाइदा हुन्छ। दोस्रो, तेस्रो एउटा छोटो कुरा चाहिँ के भने के उहाँका यी दुईटा तिनवटा यहाँ भनिएका किताब मात्रै हुन् र अरू पनि त छन् नि, हो त्यो यही किताब छन् यी हुन् भनेर यहाँहरू विद्वानले भनिदिए मैले किन भन्नु पर्यो भन्ने सजिलो हुन्थ्यो। धन्यवाद।
हजुरले प्रश्न उहाँले चाहिँ अलिकति भन्नुभएको छ, उहाँले चाहिँ नि जस्तो मैत्रीका अरू छोराछोरीहरू केटाकेटीहरूको प्रसङ्ग पनि छ यहाँभित्र नाटकमा, त्यसको बारेमा थोरै प्रकाश पारिदिनु न भन्नुभएको छ उहाँले कि।
अब यसो छ तपाईँको त्यो बृहदारण्यको परिषद उसमा चाहिँ यी कुराहरू चाहिँ छैन तपाईँको। अब यो त नाटक हो, यो त नाटक हो नि तपाईँको। यो सब कुरो सत्य कुरो नै यसमा हुनुपर्छ भन्ने कुरो छैन तपाईँको। त्यसैले अब मैले यो छोरोको नाउँ मधु राखिदिएँ, छोरीको नाउँ बनिता राखिदिएँ। छोरो त रहेछ बनिता, छोरी पनि रहेछ, नाउँ त्यसमा छैन। अब नाउँ भएन भने त्यो नाटक त जम्दैन फेरि।
हो,
अब मधु पनि राखिदिएँ, बनिता राखेपछि आफ्नै व्यवहार आफ्नै व्यवहारिक रूपमा नाटक जमिजाउँछ, ड्रामाटाइज हुन्छ नि तपाईँको। त्यो ड्रामाटाइज गर्दाखेरि यी कुराहरू आवश्यक हुन्छ। सत्य कुरो मात्रै गऱ्यो भने त्यतिको ड्रामाटाइज गर्नु त गाह्रो हुन्छ। अब यसलाई सबैको उसमा छुन्छ, केटाकेटीले पनि छुन्छ, सारो कुरालाई छुन्छ। त्यसो भए त्यो परिवारको कुरा गरेको। फेरि अब सौता र सौतीमा त फ्रिक्सन त हुन्छ नि, जहिले पनि मिल्न सक्ने भन्ने कुरा कहीँ हुँदै हुँदैन, त्यो कुरा पनि देखाउनु पऱ्यो। त्यो गर्दाखेरि मैत्रेय र कात्यायनको बिचमा पनि त्यो फ्रिक्सनहरू सौता उसको चाहिँ हुन्छ नि तपाईँको।
सांसारिक दुनियाँ पारिवारिकताको विषयवस्तु त अवश्य पनि छ।
त्यो देखाउनको निमित्त व्यवहारिक देखाउनेको त्यो पनि घुसाइदिएँ। त्यो बृहदारण्यक उपनिषदमा चाहिँ खोज्नु पाइँदैन। तर जे जति गरे पनि केटाकेटीलाई ल्याए पनि अथवा सौता सौतीको यिनीहरूलाई गरे पनि त्यो आखिरमा आउँछ नो डाइसेल, आत्मज्ञानको कुरा आउँछ। आफूले आफूलाई चिन्नै पर्छ, आफूले आफूलाई नचिनिकन यो हुँदै हुँदैन भने त्यो अद्वैत जुन ज्ञानको जुन कुरो घुसाइराखेको छ त्यो चाहिँ तपाईँको केन्द्रबिन्दु हो। अरू कुरो त तपाईँको त्यसलाई चाहिँ सपोर्ट गर्ने मेटेरियल्स हो। छोराछोरी पनि ल्याउनु पऱ्यो, केटाकेटी पनि ल्याउनु पऱ्यो, सारा कुरो ल्याउनु पऱ्यो। अब त्यो राजा जनकले अब कहीँ कति तीर्थयात्रा गरेको कुरा पनि ल्याउने हो। त्यो बेला त्यो तीर्थयात्रा गरेको सन्दर्भ त छैन।
त्यो नगरेपछि त जीवन्त त हुँदैन। र राजा पनि कहीँ बाहिर तीर्थयात्रा गइरहेको कुरा, कहीँ कति आयो, यी सारा कुरा त नाटककारले कमसेकम त्यो त उसको लाइसेन्स हो नि। त्यति नगरिकन त लाइसेन्स जम्ने जम्दैन त।
त अर्को प्रश्न
भएको कुरा मात्रै गऱ्यो भने कहाँ आउँछ तपाईँले बुझ्नु।
हस्,
उहाँको अरू कृतिहरूको नाम पनि सोध्नु भएको थियो उहाँ।
भनेको उहाँ सरको होइन, सत्यमोहन सरका अन्य कृति कि याज्ञवल्क्यका अन्य कृतिहरूको? अच्छा, याज्ञवल्क्यका अन्य कृतिहरूका सन्दर्भमा
याज्ञवल्क्यको कुरो त मैले भनिहालेँ, 40 दिन त मैले सुनेको त्यो जयदेवको मुखारबिन्दबाट होइन। उनले त्यो किताब ल्याएको पनि होइन, उनले त्यो कण्ठै रहेछ। 40 दिन त भन्यो उनले, आज एक दिन अघि टोक्री एक टोक्री त्यही आधारमा मैले जति ग्रास्प गर्न सकेँ त्यसैलाई कोचाकोची गरेर व्यावहारिक रूपमा एउटा जीवन्त नाटक गरेँ। अब यहाँ तपाईँको एसीको बारेमा गर्नु पऱ्यो भने त मदनमोहन जोशीजीको त छ, त्यो पछि मैले थाहा पाएँ, मैले लेखेको अगाडि हो, तर उनले चाहिँ पछि उनको बारेमा धेरै छ होइन।
मलाई के लाग्छ भने 68 सालमा, 68 सालमा
त्यो भए पनि उनले चाहिँ शास्त्रको कहाँ कहाँ के के सन्दर्भ जोडेको मात्रै हो। मेरो त तपाईँको जीवन्त कथा नै सुनेको म, त्यो आफै गरेर गर्दाखेरि त्यसैले मेरो उसमा यति जीवन्त छ कि यति यसको ऊ छ कि अहिले राजेश यहाँ आउनुभएको छ को छ, उनीहरूले मञ्चन गरायो।
आउनु भएको हुनुहुन्छ।
उनले एउटा बद्री अधिकारीज्यूलाई कति लगानी गर्नुभयो उहाँले थाहा छ, कमसेकम 5-6 लाख त कसले खर्च गर्यो होला। 40 जना त तपाईँ कलाकार जम्मा गरे बद्री अधिकारीले, गरेपछि कलाकार पनि फेरि बाहिरीको कलाकार, सांस्कृतिक संस्थानको कलाकार होइन, बाहिरीको कलाकार गरेर उनले ठुलो मिहिनेत गरे, 3-4 4-5 मिहिनेत गरेर नाटक पनि जब गरे, तयार भएपछि गरे। अघिल्लो दिन निम्तमा सबैलाई बोलाएको थिएँ, म पनि गएँ, आफ्नै नाटक आफूले गरेको। विष्णुभक्त फुयाल जो जनकको पाठमा प्रमुख भूमिका उनीको थियो होइन, र उनीहरूले भन्थ्यो जोशीजी तपाईँको नाटक गरेर मैले गर्न लागिराखेको छु, त मलाई ज्यादै छोयो, यति छोयो कि बयानी छैन, त मलाई त भनेन अरूलाई भनेर जोशीको नाटक गरेर मर्न पाए हुन्छ भनेर कुरा गरेर हिँड्थ्यो भन्थे। भोलिपल्ट टिकटमा देखाउँदाखेरि राजा जनकले यी ब्रह्मसभामा आउँदाखेरि ब्रह्मसभाको कुरा चल्ला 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 ब्रह्म त्यो निचोडमा समिङ अप गरेर यो सभाले याज्ञवल्क्यलाई ब्रह्मनिष्ठ ब्रह्मज्ञानी ब्रह्मज्ञेता बेता घोषणा गर्छ भनेर पनि भन्नु, ऊ आफै तपाईँको त्यति बेला बल्लै परमधाम पनि जानुभयो। औषधि पनि गर्न पाएन, कहीँ कतै उनलाई अस्पताल पनि लैजानु परेन, कहीँ कतै तपाईँको के गर्ने नपाइकन तपाईँको गयो।
विदेह भन्नुभयो।
जीवन मुक्ति भनेको त्यही त होला जस्तो लाग्यो, त्यत्रो पावर रहेछ जस्तो मलाई लाग्यो।
हस् केही छ
र अहिलेसम्म कसैले आँट गरेको छैन, त्यो त्यत्तिकै रह्यो।
मेरो प्रश्नभन्दा पनि एउटा सानो जिज्ञासा,
तर यो त्यो दार्शनिकमा त्यो हुनु हामी विश्वास गर्ने हो होइन, त्यो उनलाई यति त्यो दार्शनिक छ। अब जनकपुरको कुरो यहाँको राजा महाराजा पनि कति भए कसैले त्यो लागेन, त्यो थाइल्यान्डको महाराजाले जनकपुरको उसले किताब लेखे
भूमिबोल अदुल्यादेजले चाहिँ नि पुस्तक लेखे महाजन, the story of Mahajanaka भन्ने छ।
लेखे। अब त्यो आफ्नो आफ्नो कुरो छ तपाईँको।
तर त्यो चाहिँ
सत्यमोहन दाईलाई मेरो एउटा सानो जिज्ञासा, एउटा न्यारेटिभ छ, एउटा सङ्कथन के छ भने गार्गीले त्यो अति प्रश्न याज्ञवल्क्यसँग सोधेपछि त्यही सभापछि चाहिँ महिलाहरूलाई उपनिषद र वेदहरू पढ्नबाट वञ्चित गरियो, यिनीहरूले पढ्यो भने ज्यादा अति प्रश्न गर्छन् भन्ने एक किसिमको सङ्कथन न्यारेटिभ छ। दाई विश्वास गर्नुहुन्छ यो कुरामा?
अब तपाईँको अब यो तपाईँको त्यो के अरे यो याज्ञवल्क्य पढेपछि गार्गीको प्रश्न त अघि नै गरेँ नि तपाईँको, त्यसैले काट्छ नि तपाईँको। गार्गीले त्यत्रो सब ब्रह्मसभालाई चाहिँ उ गर्यो होइन, जवाफ, उसको जवाफ यति कडा थियो कि पछि चाहिँ याज्ञवल्क्य पनि कायल भयो।
हो,
अब हेर गार्गी, तपाईँले यस्तै गरेर मलाई प्रश्न सोधी सोधी जानुभयो, रामको बाबु दशरथ, दशरथको बाबु फल्ना, दशरथको बाबु फल्ना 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 गऱ्यो भने त मसँग एउटा यस्तो विद्या छ, चक्रीका दोष, त्यो चक्रीका दोष प्रयोग गर्छु, तिम्रो सिरी छेदन गरिदिन्छु भनेपछि ओहो बिन्ती त्यसो माफी मागेँ भाइ, तपाईँ प्रश्न गरिदिनु। कति प्रश्न गर्ने तपाईँको, त्यो प्रश्न गइसक्यो नि तपाईँको, त्यत्रो ब्रह्मसभा गार्गीले बोलेपछि त होइन। अब त्यहाँ यो गर्न पाइने, अब आजभोलि जे होस् न त्यो अर्कै कुरो हो।
तर त्यसपछि फेरि उनले सभासँग अनुमति मागिकन दुईटा प्रश्न सोध्छिन् फेरि होइन, र सभाले उनलाई अनुमति दिन्छ सँगसँगै एकचोटि रोकेर पनि होइन, त्यो पनि छ, छुट्टै प्रसङ्ग छ।
हस्, नमस्कार। हजुर, मलाई एउटा सानो जिज्ञासा चाहिँ यो ज्ञान चाहिँ ओकल्ने भन्ने कुरा आइरहेछ। यो चाहिँ हाम्रो वैज्ञानिकबाट अहिले हामीले बुझ्दाखेरि चाहिँ कसरी बुझ्ने होला, कसरी ज्ञान उकल्ने, आफूलाई थाहा भइसकेको कुरो चाहिँ उकलेर कसरी निकाल्ने भनेर चाहिँ अलिकति सानो मैले बुझ्न खोजेको।
त्यस के भन्नुहुन्छ यसमा?
के भन्नु
ज्ञान ओकल्ने कुरा जुन आयो होइन, खै त्यो
होइन, त्यो वाहियाती कुरो नि तपाईँको उसले पछाडिसकेको कुरो गर्ने के हो? त्यो वैशम्पायनलाई यति रिस उठ्यो कि होइन, अब मुक्काका मुक्का दिएर ल मैले सिकाएको जम्मै वकल, ल वकल, ए गुरु मसँग केही पनि छैन, राल मात्रै आउँछ, अब केही पनि आउँदैन, अन्न त होला नि, अन्न पनि जति जति निकालिसकेँ, अब के गर्ने भनेखेरि होइन पिटेको छ पिटेको छ, मरणासन भइसकेपछि अनि उनीहरू गए, छोडेर जाउँ यसलाई भनेर।
अथवा त्यो त्यसको
त पछि ती वैशम्पायनले चाहिँ तपाईँको ऊ चाहिँ ब्रह्मवेत्ता ब्रह्मनिष्ठ ब्रह्मज्ञानी भएपछि ऊ आयो नि, उसलाई भेट्न आयो, यो यसमा छ त्यो बृहद उपनिषदमा छैन, त्यो त मैले ड्रामाटाइज गरेपछि त आयो नि, ओहो गुरु त आउनुभएछ भने मलाई गुरु नभने, गुरु त तिमी हो भन्छ वैशम्पायनले। मैले त्यो बेला ठुलो भुल गरेँ, यति गरेको प्रायश्चित गर्छ, गुरु प्रायश्चित गर्नु पर्दैन, तपाईँले गरेको कुरा ठिकै छ, मैले शुक्ल यजुर्वेद त मैले ज्ञान गरेँ, त्यसैको आधारमा मैले यति ब्रह्मसभामा यति ब्रह्मज्ञानी हुन पाएँ, तपाईँले मलाई नगरेको भए त म त्यति हुन पाउने थिएन भने त उसले वैशम्पायन त असाध्यै प्रायश्चित गर्ने तपाईँको यी सारा कुराहरू त त्यो त ड्रामाटाइज गर्ने तरिका त ड्रामा लेख्ने मान्छेको हातमा छ नि तपाईँको, त्यो गरेको मात्रै हो, त्यो कहीँ कतै उल्लेख होइन। त्यसो भएको हुनाले मने मने दीक्षितजीको उनले यताउति गरे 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 त किताब बनाए, त्यो ड्रामाटाइज जसले जीवन्त हो त्यो जीवन्त त हुन सक्दैन, त्यो त्यसमा कोटेसनका कोटेसन हुन्छ, सारा कुरा हुन्छ, कुरो त उही हो। तर ड्रामाटाइज गर्दाखेरि त मेरो दुईवटा मजदुर र वनिताको मात्रै गर्नु पऱ्यो, केटाकेटीलाई पनि तपाईँको वेदान्ती भन्छ भने त्यत्तिकै राम्रो कुरा, साधारण कुरा वेदान्तीको कुरा आउँछ र त्यो कुरो त्यो मेरो आफ्नो ट्रिक, त्यो कुरो मैले जयदेवको उनको जुन एउटा व्यावहारिक ज्ञानको तर्फबाट उनी जुन दार्शनिक प्रवचन दिन्थे त्यो शैली चाहिँ मैले सिकेको, त्यसैले मैले यसलाई एप्लाई गरेको, त्यति मात्रै हो।
नमस्कार, मेरो नाम मनिष झा, म फ्याक्ट्स नेपाल भन्ने संस्थासँग आबद्ध छु र साथसाथै अहिले प्रदेश 2 को लागि नेपाल भ्रमण वर्षको संयोजक पनि छु। हिजो मात्र हामीले एउटा पत्रकार सम्मेलन मार्फत घोषणा गऱ्यौँ जनकपुरमा पनि नेपाल लिटरेचर फेस्टिभल गर्ने भनेर, कार्तिकमा नोभेम्बर 3 र 4 पर्छ। अहिले पनि जनकपुरतिर बत्ती जाँदाखेरि लोड सेडिङ त्यहाँ अहिले पनि यथावत छ र जनकपुरतिर कुलमान घिसिङ आएको छैन रहेछ अझै भनेर हामी त्यसरी मजाक गर्छौँ। र जनकपुरमा पनि अहिले बत्ती जाँदाखेरि कुलमान घिसिङ जसरी हामी कुरिरहेका हुन्छौँ, त्यसरी नै सायद जनकपुरलाई याज्ञवल्क्यको कुरा सम्झाइदिनको लागि सत्यमोहन जोशी चाहिएको छ कि। र त्यसैले यो नेपाल लिटरेचर फेस्टिभल बेलामा म एउटा प्रस्ताव गर्न चाहन्छु, एउटा सेसन हजुरको उपस्थितिमा गर्न पाए सायद हामीले सम्झिनुपर्ने धेरै कुराहरू सम्झिन्थ्यौँ होला। धन्यवाद।
अब त आजको तपाईँको यो सभामा त तपाईँ आफै उपस्थित हुनुभएको छ, अब तपाईँ आफै जनकपुरको फेरि होइन सत्यमोहन जोशी चाहिँ तपाईँ चाहिरहेको जनकपुरलाई, तपाईँले पनि चाहिराखेको थियो।
ठिक छ, सल्लाह यसको बारेमा कुराकानी फेरि गरौँला। त हामी अब कार्यक्रमको यसलाई अब यहीँ अन्त्य गरौँ। हामी यसलाई धेरै हामीले छलफल गऱ्यौँ, यहाँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। र कार्यक्रमको अन्त्यसम्म यहाँहरू बसेर सुनिदिनु भयो। यो प्रयासलाई यहाँले सराइदिएकोमा पनि मेरो तर्फबाट हार्दिक धन्यवाद दिँदै सत्यमोहन सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, कनकजीलाई हार्दिक धन्यवाद, सबैलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद।
सबभन्दा धेरै त कनकजीलाई
म एउटा कुरा राखौँ, एउटा कुरा सत्यमोहन दाई के भन्दै हुनुहुन्थ्यो,
सब कुरोको त तपाईँलाई पनि जान्छ भने क्रेडिट त हो, तपाईँले नबोलाइदिएको भए जमाउने कुरा थिएन।
एउटा संजोग एउटा मिठो के छ भनेदेखि कति साथीहरूलाई थाहा होला, 12-13 वर्ष अगाडि एउटा तराई मधेसको एउटा ल बताइदिनुहोस्,
मैले भन्न खोजेँ, मैले चाहिँ के चाहिँ भन्न खोजेको थिएँ भने यही हलो होइन, अलिकति विस्तारपूर्वक नै भएको थियो।
यही हो।
नेपालमा नेपालीको मूल कुरो भन्ने कुरो पुगिसक्यो वा भन्ने बाटो अलिकति अवरुद्ध अवरुद्ध भएपछि अब चाहिँ नि हामी फराकिलो हुनुपर्छ भनेर यही हिमाल एसोसिएसन लगायतका संस्थाहरूले चाहिँ पहल गरे। तराई कन्फरेन्स भयो 61 सालमा। त्यसपछि अलिकति देशको आँखा चाहिँ दक्षिणतिर फैलियो गयो। अहिले फेरि एउटा खास चिजमा केन्द्रित भयो, त्यसमा पनि जहाँ चाहिँ नि तराई कन्फरेन्स भनिएको थियो, त्यो तराई मधेसबाट पनि मिथिला चाहिँ ओझेल हुन हुन लागिरहेको बेलामा देशबाट त त्यसै ओझेल भइसकेको अवस्था, त्यहाँ फेरि एउटा यो बिन्दु चाहिँ नि निकालिएको छ। मलाई लाग्छ यसले फेरि उज्यालो चाहिँ नि दिन्छ। हामीमा पनि केही ज्ञान, केही ऊर्जा र केही दृष्टि चाहिँ नि थपेछ। धेरै धेरै धन्यवाद।
मैले एउटा कुरा भन्दै थिएँ, यहाँहरूलाई सुनिदिनु होला। यही हलमा उहाँले भनेको तराई कन्फरेन्स जुन भयो, मैले बुझे सम्झेसम्म हरि शर्माजी पनि यसमा लागि पर्नुभएको छ, तपाईँ लागि पर्नुभयो, कति साथीहरू पनि हुनुहुन्थ्यो। तर यो हल चाहिँ नि जुन 2 दिनको कन्फरेन्स सकेपछि मधेसी साँझ भनेर अवधि, मैथिली र भोजपुरीको सङ्गीत यहाँ गुन्जायमान थियो यही हलमा। त्यसैले आज एकदम ठिक भएको छ यो। धन्यवाद।